नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ, मिठो लाग्छ आफ्नै भाषा भेष। हजुर, अहिले हामी सात समुद्र पारीबाट छौँ। अहिले म क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्नियाबाट बोलिरहेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो कार्यक्रम अनलाइन संवादबाट भने अहिले भर्खरै राजन, आचार्य राजन केसीज्यू उहाँ अहिले युरोपबाट हुनुहुन्छ। यस्तै अहिले तीर्थ अधिकारी उहाँ हुनुहुन्छ ओहायोबाट, ट्रस्टीका, उहाँ ट्रस्टीको सदस्य सचिव हुनुहुन्छ भने र बोस्टनबाट अहिले दिपा राई हुनुहुन्छ, साहित्यकार, च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ उहाँ त्यहाँको। र हामी अनलाइन आज संवादबाट हामी बोलिरहेका छौँ। तीर्थ अधिकारीज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँ लमजुङमा जन्मनु भएको, नेपाल सरकारमा पहिले काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र भर्खरै उहाँको पुस्तक पनि निस्किँदैछ तीर्थ अधिकारीज्यूको। अनि उहाँ अहिले एकछिनमा आउनुहोला सायद। उहाँलाई स्वागत छ तपाईँहरूलाई।
हजुर,
आचार्य राजनज्यू जो प्रख्यात व्यक्तित्व हुनुहुन्छ, उहाँले नेपाली र नेपालका लागि धेरै राम्रो काम गर्नुभएको छ र राजनज्यूलाई पनि स्वागत छ हजुर यो कार्यक्रमलाई।
धन्यवाद। हजुर, अत्यन्त धन्यवाद, आभार आदरणीय सर्वज्ञ वाग्लेज्यू तथा अनेसास यो संवाद कार्यक्रमका अग्रभागमा पृष्ठभागमा बसेर योगदान दिनुहुने सम्पूर्णलाई प्रणाम छ यो अस्ट्रेलियाको आगनीबाट।
हजुर, अस्ट्रेलियाबाट हुनुहुन्छ उहाँ। अहिले तीर्थ सर देखिनु भएन, म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज को यो अहिलेसम्मको यात्रा लामो उसमा यहाँ सकारात्मक भएर लागिरहनु भयो अनि आफ्नो नेपालमा पनि धेरै समय टिभी चलाउनु भएको, एकदम प्रस्तोता साह्रै राम्रो बोल्नुहुन्छ र संसारभरि तपाईँको फलोवर्स पनि हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लामो समय यदि आबद्ध भएर पहिला उपाध्यक्ष पनि भएर चलाइसक्नु भएको र आफ्ना केही अनुभवहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँगका केही राखिदिनुहुन्छ कि सबैलाई, आफूलाई के छ कि यहाँलाई भन्नुपर्ने?
हजुर, धन्यवाद आदरणीय सर्वज्ञ वाग्लेज्यू तथा सम्पूर्ण समुपस्थित विद्वान विदुषीहरू। र वास्तवमा नेपालबाट बाहिरिएपछि नेपाली साहित्यलाई मालाको रूपमा आबद्ध गरेर हरेक सर्जकहरूलाई एकबद्ध रोक्ने एउटा साझा संस्थाको रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ देखा पर्यो। र यसले यस पछाडि जब म अस्ट्रेलिया आएँ र अस्ट्रेलिया आएपछि यहाँको विविध साहित्यिक गतिविधिमा समावेशता थिएँ नै, र त्यस पछाडि यो अन्तर्राष्ट्रिय जगतको एउटा सञ्जालमा पनि सहभागी भएर मानिसहरूको बिचमा र साहित्यिक व्यक्तित्वहरूको बिचमा एउटा नवीन सम्बन्ध स्थापित हुन सक्छ। हामी आपसमा साहित्यका सम्भावनाहरू, हाम्रा संस्कृतिहरूलाई, हाम्रो भाषालाई, भेषलाई, परिवेशलाई उठाउन सक्छौँ भन्ने भाव चाहिँ जाग्दै गयो। र त्यस सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई अस्ट्रेलियाबाट सुरुवात गर्ने श्रेय पनि मिल्यो र त्यो सँगसँगै अस्ट्रेलियाका विभिन्न स्थानमा हाम्रो ब्रान्चहरू पनि खोलिँदै गयो र यो सन्दर्भमा विश्वमा भएका विभिन्न सम्मेलनहरूमा एक आपसमा जाने, जोडिने र नेपालमा चिन्न र भेट्न नसकेका व्यक्तित्वहरूसँग पनि भेटिने, यो चाहिँ एउटा वैयक्तिक र एउटा वैयक्तिक व्यक्तित्व, एउटा आत्मीयता, सान्निध्यता हुँदै गयो। र त्योभन्दा बढी चाहिँ अनेसासमा लागिसकेपछि अथवा अनेसाससँग आबद्ध भइसकेपछि, सहयात्रा गरिसकेपछि सिर्जनामा साहित्यका मूलभूत विशेषतामा चर्चा हुने र हामी बिचमा एक खालको आत्मीयता झाँगिँदै जाने त्यो एउटा परिवेश बन्दो रहेछ। र त्यो सँगसँगै विभिन्न सम्भावनाहरू, जुन कुरा चाहिँ भूगोललाई हामीले नेपाललाई हामी जहाँबाट जन्मियौँ, जहाँबाट आयौँ, एउटा भूगोलको सिमानामा मात्र सीमित नगरेर यसलाई चाहिँ हामीले भावनाको सिमानामा चाहिँ हामी तन्किरहेका छौँ र हाम्रो आयतन अहिले भूगोलभरि छरिएको छ। त्यसकारणले यसले चाहिँ भाषा संस्कृति सम्वर्धन गर्नलाई पनि थप टेवा दिएको छ। अहिले अनेसासले यो सद्भावना दूतको जिम्मेवारी दिएर अहिले पनि लगातार यसमा जोडिनको लागि थप प्रेरणा दिइरहेको छ। र यो जोडिने एउटा संस्थागत रूपमा जोडिने एउटा प्राविधिक पक्ष भयो भने यसबाट थप जोडिएर एउटा सामूहिक रूपमा भाषा र संस्कृतिको प्रवर्धन गर्नु एकदमै राम्रो कुरा हो। त्यही किसिमले नै हामी विश्वका विभिन्न देशमा पुग्छौँ, सर्जकहरूलाई झकझक्याउँछौँ र त्यसकारणले जिब्रो थोरै कलम धेरै चलाउनु छ, सडे गलेका विकृतिहरूलाई ढलाउनु छ, भत्काउनेहरू भत्काइरहन् यहाँ, कलमहरूले आज झल्काइरहनु छ, कलमहरूले आज झल्काइरहनु छ।
अहिले सुन्दैछ हो, मैले सुनिरहेको छु। मलाई सुन्नुभएको छ? हजुर नमस्कार।
हजुर हजुर, कस्तो मिठो,
धन्यवाद, जय होस्।
हजुर सुनिएछ अहिले होइन?
साह्रै साह्रै मिठो गर्नुभयो, साह्रै प्रस्तुति साह्रै मिठो गर्नुभयो।
हजुर,
यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सद्भावना दूत पहिलोपटक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले छानेको हो र विदेशमा पनि उसरी त अफ्रिकाले पनि यहाँलाई सद्भावना दूत दिइसकेका छन् र धेरै राष्ट्रहरूमा प्रचलित हुनुहुन्छ। धेरैलाई योगा सिकाउन, मानव र मानव जातिको कल्याणका लागि भनेर लागिरहनु भएको छ र नेपालीको लागि शान हुनुहुन्छ हाम्रो भीमसेन। खास भीमसेन सापकोटा हो उहाँको नाम, तर आचार्य राजन भनेको नामले प्रसिद्ध हुनुहुन्छ। त्यस्तै लेख्नुहुन्छ, त्यस्तै मिठो बोल्नुहुन्छ। अहिले बल्ल हाम्रो तीर्थ अधिकारीजी आउनुभयो, उहाँको आवाज सुनिएको छ। उहाँ लमजुङबाट हुनुहुन्छ, हाम्रो अहिले ट्रस्टीको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ट्रस्टीको सदस्य सचिव पनि हुनुहुन्छ। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर
हजुर सबै उपस्थित सबै हाम्रो सहभागीहरूमा पनि नमस्कार।
धन्यवाद। आहा, नमस्कार आदरणीय तीर्थ अधिकारी।
हजुर हजुर, ओहो, मैले बोलेको सुन्नै पाइनँ किनभने मेरो त्यो कम्युनिकेसन भएन।
हजुर हजुर, ठिक छ, ठिक छ हजुर। अनि यहाँ अहिले अन्तर्राष्ट्रिय साहित्य समाजको ट्रस्टीको सदस्य सचिव हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा यहाँ अब नेपालमा नेपालको उसमा सरकारमा बसेर त्यहाँको ब्युरोक्राटमा बसेर काम गरिसक्नु भएको, नेपालका मन्त्रालयहरूमा ठुल्ठुलो ठाउँमा बसेर काम गर्नुभएको, अहिले विदेशमा आएर र अहिले रिटायर भएर बस्दाखेरि पनि रिटायर्ड हुनुहुन्न, लेखिरहनुहुन्छ, भाषा साहित्यमा लागिरहनुहुन्छ। यो ऊर्जा कहाँबाट पाउनु भएको छ?
हजुर धन्यवाद। अब यो ऊर्जा चाहिँ त के छ भनेदेखि म भित्र एउटा साहित्यिक चाहिँ नै पुट छ, साहित्य अन्तस मनमा चाहिँ नै साहित्यिक भावना छ, त्यसको उत्प्रेरणा दिइराखेको हुन्छ मलाई। तर वर्षले, उनले, उमेर के अरे उमेरले, अनि पछि थकान अनि धेरै अनुभव गरेका कुराहरूले केही पनि चाहिँ बिगार्दो रहन्छ। किनभने त्यो ऊर्जा जुन हुन्छ त्यो चाहिँ नै साहित्यिक चाहिँ भावनाले उत्प्रेरणा दिएको हो। त्यस कारणले म एउटा झोला बोक्छु, झोलाभरि किताब लिन्छु अनि प्रोग्रामहरूमा जान्छु होइन, म यसै सक्रिय छु। त्यो चाहिँ के हो भने त्यो ऊर्जा तीर्थराज अधिकारीको मनभित्रैको सक्रियता हो र मनभित्रैबाट उत्पन्न भएको एउटा लगाव हो। त्यो लगावले गर्दाखेरि मलाई चाहिँ उत्प्रेरणा दिइराखेको छ, त्यो साहित्यको प्रेरणा हो।
हजुर, त्यही एकदमै यहाँको उत्प्रेरणा अहिले पनि लागिरहनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई, ट्रस्टीलाई सहयोग गरिरहनु भएको छ, हरेक कार्यक्रममा पुग्नुहुन्छ र अहिले भर्खर नयाँ पुस्तक निकाल्नु भएको छ होइन?
मेरो पुस्तकहरू अहिले भर्खर नयाँ मात्रै होइन, मेरो यो चाहिँ नि 8-9 वटा पुस्तकहरू भइसक्यो। मैले चाहिँ नि एकदमै पहिल्यै 2026 सालमा चाहिँ नि जिरीमा, दोलखाको जिरीमा हुँदाखेरि त्यहाँ त्यो स्कुलमा म टिचर थिएँ। त्यो बेलामा एउटा मुखपत्र निकालेको थिएँ, झुल्का भन्ने, त्यो मेरो प्रथम प्रकाशन हो। त्यसैले तपाईँहरूले अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जुन साधनाको स्वर्ण वर्ष भनेर चाहिँ नि प्रकाशन गर्ने जुन एउटा मेसो गर्नुभएको छ, त्यही 26 साललाई जोडेर 26 सालदेखि 77 सालसम्म चाहिँ नि 50 वर्ष पनि 51 वर्ष हुन्छ। त्यस कारणले साधनाको स्वर्ण वर्ष भनेर चाहिँ गर्न लागि अभियान हो यो। त्यसैले यो बिचमा मैले धेरै धेरै लेखेँ। 2050
पातले छाँगो अनि पल्ली नन्दन, प्रभात, यो काव्य यात्राको चाहिँ वीरगञ्जमा पनि हुनुहुन्थ्यो, धाजिङ साहित्य समाजमा, यसरी धेरै ठाउँहरूमा यहाँ लागेर हिँड्नुभयो संस्थाहरूमा।
मेरो अनुभवमा मैले चाहिँ नि, म चाहिँ नि वास्तवमा भन्यो भने एकदमै ठुलो साहित्य, ठुलो साहित्यिक साधना गरेर चाहिँ नि हिँडेको चाहिँ नि अनुष्ठान गरेको साहित्यकार चाहिँ नि म अवश्य होइन। तर के हो भनेदेखि साहित्य मेरो चाहिँ नि फुर्सदको साथी हो। तैपनि मलाई चाहिँ नि सरकारी सेवाको सिलसिलामा सरकारी फाइलहरूले चाहिँ नि थिच्दा पनि मेरो चाहिँ उत्प्रेरणा जुन साहित्यिक उत्प्रेरणा अहिले मैले भनिहालेँ, त्यसले दिएको चाहिँ जुन बल थियो त्यसले मैले म आफू चाहिँ कार्यरत रहेका विभिन्न जिल्लाहरूमा चाहिँ मैले सक्दो सङ्गठन चाहिँ विस्तार गरेँ। त म आफूलाई सङ्गठक चाहिँ भन्नु रुचाउँछु, किनभनेदेखि वीरगञ्ज साहित्य समाज त्यहाँको स्थापना मैले गरेको, परासी साहित्य समाज त्यहाँ पनि मैले नै स्थापना गरेको, धादिङ साहित्य समाज त्यहाँ पनि मैले स्थापना गरेको, गीताञ्जली साहित्य परिवार भन्ने पोखरामा छ, त्यो म संरक्षक नै हो, मैले नै स्थापना गरेको। त्यसपछि अरू उसमा जहाँ जाँदाखेरि पनि सङ्गठन गरेर चाहिँ साहित्यको उजागर गर्दै आएको हो। र आफूले पनि यो पिरियडमा 8-9 वटा मुक्तको किताबहरू मात्रै 4वटा अनि एउटा अङ्ग्रेजीको, अहिले पनि एउटा अङ्ग्रेजीको प्रकाशन हुँदैछ। र के अरे कविताहरूको किताबहरू 3टा छाप मैले गरेँ। अनि फुटकर कविताहरू र फुटकर लेख रचनाहरू चाहिँ नि म लेखित राख्छु, विभिन्न पत्र पत्रिकामा चाहिँ नि हुन्छ।
जुनकिरी, ऐना, तीन लय 13 गीत, झटारो मुक्तक सङ्ग्रह, यो कसको हात हो, त्यसपछि झटारो भइहाल्यो, बिरिम फुल मुक्तक सङ्ग्रह रहेछ, जुनका टुक्राहरू नेपाली अङ्ग्रेजीमा प्रकाश भएका थुप्रै पुस्तकहरू लेखेर अहिले फेरि अर्को लेख्दै हुनुहुन्छ।
बिरिम फुल जुनका टुक्राहरू यो अन्तिम हो, प्रकाशनमा प्रेसमा छ। अहिले मेरो तयार भएको त तपाईँहरूले पनि तयार गर्नुभएको हो, साधनाको स्वर्ण वर्ष, त्यो पनि अब प्रेसमा जान लागिरहेको छ। मैले एउटा अन्तिम चाहिँ आर्टिकल पठाएको छु, त्यो चाहिँ एएनएको अध्यक्षज्यूले लेख्नुभएको, विजयराज भट्टराईज्यूले, त्यो मैले पठाएँ, त्यो अन्तिम हो, अब प्रकाशन गर भनेर अनुमति दिएँ। अब तपाईँहरूको किताब छिट्टो चाहिँ तपाईँहरूको हातमा आइपुग्छ।
हस्, म अब फेरि यहाँसँग पछि आउँछु। म दिपा राईज्यू, उहाँ अहिले यो बोस्टनको त्यहाँको च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको, र उहाँले पनि यसरी नै धेरै थुप्रै पुस्तकहरू लेख्नुभयो। धेरै अगाडि मैले उहाँलाई चिन्दादेखि नै 20-25 वर्षदेखि उहाँ पुस्तक लेखेर धेरै ठाउँमा गइरहनु भएको मान्छे हुनुहुन्छ, असाध्यै सक्रिय हुनुहुन्छ। दिदी, हजुरलाई यो यति धेरै लेख्ने प्रेरणा कसरी आयो, अनि अहिले यो ट्रस्टी उसले चाहिँ यो पुरस्कारको पनि तपाईँ समितिमा हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
नमस्कार। अहिले हेरिरहनु भएको सबैजनालाई पनि मेरो नमस्कार। भाइले भन्नुभयो जस्तो 20-25 वर्ष अगाडि चाहिँ म शब्द खेती भन्दा पनि त्यतिखेर चाहिँ फुल खेती गर्थेँ। 2012 सालदेखि मात्रै म लेखनमा निरन्तरता लागेको हुँ। जब म प्रवास पस्ने निर्णय गरेँ भनौँ न, मलाई चाहिँ यो संसारको भिडमा यसै हराउनु हुँदैन जस्तो लाग्थ्यो। त्योभन्दा अगाडि चाहिँ म आफूलाई राम्रो पाठक सम्झन्थेँ। लेख्न चाहिँ मैले एकदम सानो स्कुलबाटै मैले सुरु गरेको भए पनि त्यो बेलामा अब साहित्यलाई खासै घरबाट चाहिँ अब दिइँदैन थियो लेख्नलाई। त्यो भएको कारणले म त्यसलाई चाहिँ मैले एउटा आफूलाई एकदमै गाह्रो हुँदा, अप्ठ्यारो हुँदा आफैसितको अभिव्यक्ति चाहिँ मैले लेखनलाई राखेको थिएँ भने नभए म व्यावसायिक रूपले चाहिँ नेपालमा म अर्किड फुल खेती गर्थेँ। जब म 2012मा चाहिँ यता परदेश लाग्ने भएँ, त्यसपछि चाहिँ म आफ्नो पाठकबाट चाहिँ म लेखनतिर गएको हुँ र 2012मा चाहिँ मैले तिम्रो सपनाको म भन्ने किताब कविता सङ्ग्रह चाहिँ मैले नेपाल च्याप्टर अन्तर्राष्ट्रिय नेपाल साहित्य समाजबाटै मेरो प्रकाशन भएको थियो। म नेपालबाटै अन्तर्राष्ट्रिय नेपाल साहित्य समाजबाट चाहिँ आबद्ध भएर म परदेश लागेको भएर मलाई सजिलो भयो। बोस्टनमा पनि म आउनु बित्तिकै लगभग दोस्रो हप्तातिरै म च्याप्टर सदस्यको रूपमा रहेँ। साहित्य अब लेखनमा चाहिँ मलाई लाग्छ यो आफैमा एउटा ऊर्जा हो। अनि मलाई प्रेरणा चाहिँ कस्तो मलाई त्यस्तो प्रेरणा भन्दाखेरि पनि मलाई बच्चैदेखि साहित्य प्रति रुचि, घरमा एउटा बाबा आमाहरू चाहिँ पढ्ने वातावरण थियो, उहाँहरू पढ्नुहुन्थ्यो। सानोमा चाहिँ किताब चोरेर पढिन्थ्यो, त्यतिखेर सहजै पढ्न दिइँदैन थियो नि त होइन। अनि आफ्नो पाठ्य पुस्तकको बिचमा राखेर कहिले अब रातभरि, कहिले अब बोकेर गएर टिफिनको बेलामा त्यसरी नै गऱ्यौँ, त्यसरी नै पढ्यौँ। अझै भन्नु पर्दाखेरि चाहिँ डाक्टर गोविन्दराज भट्टराई सर चाहिँ मेरो बच्चैदेखिका कक्षा 4 देखिकै गुरु हुनुहुन्छ होइन। अनि स्कुलमा एकदम हाम्रो लाइब्रेरीको व्यवस्था थियो, अनि गुरुकोसँग कहिलेकाहीँ सहयोगीको रूपमा पनि रहँदाखेरि पनि अब एक किसिमको पढ्नुपर्छ भन्ने चाहिँ त्यतिखेरैदेखि भयो। त्यो पनि एउटा प्रेरणै हो, स्कुलको वातावरण पनि अनि घरको वातावरण पनि। मलाई सायद त्यसैले म भित्रको एउटा रुचिलाई झकझकायो होला, थाहै नपाइकन त्यो किसिमको एउटा ऊर्जा रहर पलाएपछि नै मैले लेख्न सुरु गरेको हुँ। अनि अहिले जस हाम्रो ट्रस्टीको पुरस्कार समितिमा चाहिँ म पनि छु। अनि 2-2 वर्षमा चाहिँ हामीले कृति दर्ता गर्नको लागि गर्छौँ र पुरस्कारहरूलाई जुन अहिले त अझै बढाएर पनि राखेको छौँ होइन। र त्यो चाहिँ जनवरी अस्ति 16बाट चाहिँ फेब्रुअरी अन्तिम 28सम्ममा चाहिँ सबैले जो बुझाउनु पर्नेछ। अनि नेपाल च्याप्टरमा सन्ध्या पहाडीजीलाई चाहिँ उहाँ नेपालमा चाहिँ बुझाउँदाखेरि पनि त्यहाँबाट फेरि सबै कलेक्सन भएर हामीले यता झिकाउँछौँ भने। अनि अर्को चाहिँ हामीले सूचनामा एड्रेस राखेको छौँ डिसीको, अनि त्यहाँनिर तपाईँहरूले दर्ता गर्नुभयो भने पनि पुस्तकहरू आइपुग्छ। त्यसरी नै अर्को चाहिँ हाम्रो अन्तर्दृष्टिमा पनि म सहसम्पादकको रूपमा छु। त्यस अन्तर्दृष्टिको पनि अहिले नयाँ अन्तर्दृष्टि प्रकाश उसको लागि चाहिँ कृतिहरू मागिएको छ। तपाईँहरूले पनि कृतिहरू, आफ्नो कृतिहरू उयसहरू पठाउनु होला, कविताहरू, कथा के छ होइन, आफ्नो सृजनाहरूलाई पठाउनु होला। र अर्को चाहिँ अब बोस्टनको पनि भर्खरै धेरै पनि भएको छैन, हाम्रो 1-1.5 महिना मात्रै भयो नयाँ कार्य समिति। यसलाई चाहिँ हामीले अहिले दर्ताको प्रोसेसमा र यसलाई संस्थागत कसरी गर्ने भन्ने चाहिँ एउटा सायद चाँडै नै हामी गर्दैछौँ, यो प्रोसेसमा छौँ भनौँ न। र अहिले बोस्टनले चाहिँ हरेक महिनाको दोस्रो हप्ता अन्य च्याप्टरसँग चाहिँ जोडिएर साहित्यलाई चाहिँ होइन विभिन्न हरेक ठाउँमा आफ्नो आफ्नो अनुभूति साहित्यमा लेखिने भएकोले गर्दा एकदेखि अर्को ठाउँको अनुभूतिहरूलाई साट्ने हामीले चाहिँ मैत्री काव्य मेला भनेर चाहिँ सुरु गरेको छौँ। अनि हरेक महिना हामी हरेक च्याप्टरसँग बोस्टन जोडिँदै जानेछ। अघि राजनजीले भन्नुभयो जस्तो यो चाहिँ एउटा भावनात्मक आयतनलाई चाहिँ फैलाउँदै जोड्दै लाने एउटा अन्तर्राष्ट्रिय नेपाल साहित्य समाजको अभियान हो। त्यो अभियानमा जो जो जहाँ जहाँ छौँ आफ्नो आफ्नो किसिमले सबैजना लागिराखेको छौँ। यो अन्तर्राष्ट्रिय साहित्य समाजको सबै सदस्यहरू चाहिँ मलाई एउटा परिवार जस्तो लाग्छ होइन। अनि त्यो भएर एउटा परिवारले अर्को परिवारहरूको परिवार चाहिँ अब कसरी साहित्यमा के गरिरहेछ भन्ने चासो राख्ने र आफू पनि त्यहाँसँग आबद्ध हुँदै साहित्यमा साहित्य भन्नु नै एउटा आफ्नो देशलाई माया गर्नु जस्तो मलाई लाग्छ। किनभने जब साहित्यमा भाषा, संस्कृति सबै कुराहरू आउँछ र हामीले त्यसरी नै आफ्नो रैथाने आफ्नो विभिन्न शब्दहरूदेखि लिएर आफ्नो संस्कारहरूदेखि लिएर आफ्नोपनलाई चाहिँ अहिले त झन् एउटा नयाँ लेखन शैलीहरूमा त आफ्नो आफ्नो किसिमले आफ्नो कुरालाई अभिव्यक्ति गर्ने एउटा चलनै चलेको छ। भनेपछि हामी यसरी जोडिँदै जोडिँदै आबद्ध भएर चाहिँ एउटा अन्यशासनमा एउटा परिवार जस्तो भएर चाहिँ अहिले एउटा यो अभियान जस्तो भनौँ न, आफ्नो देश जहाँ जहाँ रहन्छौँ त्यहाँ नै एउटा आफ्नो देश सिर्जना गरेर र आफ्नो भाषा र संस्कृतिलाई हामी गरिरहेछौँ भने बोस्टनबाट पनि हाम्रो त्यही पहल र त्यही प्रयास छ।
हजुर हजुर, धन्यवाद। यहाँले देशको कुरामा भावनाले देशमा जोड्ने कुरा ल्याउनु भयो। त्यो भनेपछि फेरि म राजनजीसँग पुग्छु। भावनाले देश र देशभित्रका सम्पूर्ण नेपालीहरूलाई जोड्न अहिले फेरि नेपालीहरूसँग यहाँले त्यहाँ बसेर संसारभरिका नेपालीहरूसँग यो भाषा, योगा अनि कल्चर धेरै कुराहरू योगा सिकाइरहनु भएको छ, अनि प्रवचन दिइरहनुहुन्छ। यो के भइरह राजनज्यू? यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पनि दूत पनि हुनुहुन्छ। हजुर
हजुर, जय होस् आदरणीय व्यक्तित्वहरू र सर्वज्ञज्यू तथा सम्पूर्ण श्रोतागणहरू अथवा जसले हेरेर बस्नुभएछ दर्शकहरूलाई फेरि पनि प्रणाम छ। खास गरेर मान्छे जहाँ पनि हजुर
मैले यो बिचमा धेरैले हेर्नुभएको छ, यो पछाडि देखिएको हजुरको लाइब्रेरी हो।
हजुर,
हजुर, कति राम्रो ऊ बनाउन रहेछ।
हामी जहाँ बसे पनि पहिलो कुरो चाहिँ हाम्रो चेतनाको सेवक हौँ हामी। हेर्नुहोस्, र हामी कहाँबाट जन्म्यौँ, किन बाँचिरहेका छौँ, किन मर्छौँ भन्ने कुरो चाहिँ कि कवि मनले कि चाहिँ साधनाले खारिएको व्यक्तिहरूले बढी चाहिँ त्यसको सोच र चिन्तनमा लागिरहन्छन्। र अझ हाम्रो अभियान चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि हामी आदर्श लेखौँ तर आदर्श बन्नबाट विचलित नबनाउँ, आदर्श लेखौँ, आदर्श बनाउँ र हामी जे लेख्छौँ त्यसैमा टेकेर जीवन निर्वाह गरौँ र हाम्रो लेखाइ एकातिर अनि हाम्रो व्यवहार अर्कोतर्फ नहोस् र जे लेखिन्छ जे बोलिन्छ त्यसैमा टेकेर जीवन यात्रा गर्ने सर्जकहरू नै वास्तवमा कालजयी बनेका छन्। र तिनका जुन लेखन मात्रै होइन, जीवनले नै धेरै मान्छेहरूलाई आदर्शको बाटोमा डोर्याइरहेको छ, आदर्शको चुलीमा पुर्याउन सक्छ। तसर्थ लेख्नु एक भावनात्मक पक्ष हुन सक्छ भने आवेग र विचारहरूको बहकाउमा सुन्दर रचना पनि जन्मिन सक्छ। तर त्यो सँगसँगै जीवनलाई नै एउटा साहित्य बनाउन सक्नुपर्छ र साहित्य सँगसँगै हाम्रो बाँच्ने कला, हाम्रो खाने कला, हाम्रो हिँड्ने कला पनि छ र त्यो कला अन्तर्गत हाम्रो जुन नेपाल भूमि, देवभूमि, बुद्ध भूमिले एउटा हामीलाई विशिष्ट र सर्वश्रेष्ठ संस्कार दिएको छ र त्यसलाई चाहिँ हाम्रो अध्यात्मको कला, बाँच्ने कला र बाँच्दैमा हामीसँगको भित्री आनन्दलाई लिने कला र त्यो कलाले पनि के गर्छ भनेदेखि परब्रह्मसँग अथवा हाम्रो चाहिँ अन्तिम सत्यसँग जोडाइदिन्छ। र साहित्यले पनि के गर्छ त भन्दा जुन संसारका मान्छेले जे देख्छन् त्यो कुरा चाहिँ उसले त्योभन्दा बढी देख्छ र जुन सांसारिक मान्छेहरूले, संसारका मान्छेले देख्दैनन् त्यो एउटा काव्य र कवि मनले देख्छ र त्यो कुरालाई चाहिँ हामीले लेख्न सकेर एउटा इतिहासको संवाहक बन्न सक्छौँ। र इतिहासको संवाहक बन्नको लागि एउटा त लेखनले भयो र लेखन चाहिँ खालि विरहको व्यथा मात्रै बन्नु हुँदैन र त्यो चाहिँ एउटा प्रेरणा र जीवनलाई उत्साहको सिँचाइ गरिरहने त्यस्तो विषयवस्तु केन्द्रित हुनुपर्छ भन्ने हाम्रो अभियान पनि छ। त्यसैले सकारात्मक साहित्यको अभियान अन्तर्गत नै हाम्रो लेखनहरू र अहिलेसम्म निस्किएको पुस्तक पनि सुखसूत्र, प्रश्नमा ईश्वर तथा अन्य भत्किएको पर्खाल र अन्य कृतिहरू पनि त्यसैमा बढी केन्द्रित छन् हाम्रा। र यो सँगसँगै चाहिँ हामी एउटा कुरा त लेखनको पाटो हाम्रो छ भने अर्को कुरो चाहिँ हामी यो संसारमा आनन्दको लागि पनि आएका हौँ। आनन्द हामीभित्रै छ र त्यो आनन्दलाई हामीले ओछ्याइरहेका छौँ र त्यो आनन्दलाई एक्सप्लोर नगरिकन हामी डुब्नु भनेको फेरि हाम्रो त्यो जिन्दगीको आयतन जति तन्किन सक्थ्यो त्यसलाई त्यसको जुन चाहिँ न्याय नगर्नु पनि हो। तसर्थ चाहिँ अस्ट्रेलियाबाट अहिले हजुरले भन्ने जस्तै विश्वका धेरै प्रेमी र मुमुक्षीहरूले मन पराइदिनु भएको छ। हामीले यो लकडाउनकै क्रममा दुईवटा वर्ल्ड रेकर्ड विश्व कीर्तिमान राख्ने पनि एउटा सौभाग्य मिल्यो। विश्वको सबैभन्दा ठुलो योगशाला, जहाँ चाहिँ योग भनेर योग, तप, ध्यान र मानवको मस्तिष्कको उजागर गर्ने 600 जनाको टोली लगातार कन्टिन्यू अहिले पनि हाम्रो नित्य छ हरेक दिन। र एउटा लेखनको यात्रा जुन छँदैछ, लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो म अक्षरलाई देख्छु भनेर। वास्तवमा ध्यान गरेर अथवा ध्यानस्थ उनीहरूले त्यो शब्द ब्रह्मलाई याद गर्न सक्छन् र त्यही शब्द ब्रह्मको साधना गर्नु, गराउनु, जीवनलाई आनन्दसँग रम्नु रमाउनु र सरल र सहज बनाउनु, जोसँग जो जति हुन्छ सादा जीवन, जति हुन्छ जीवन सादा उति हुन्छ तनाव आधा। जीवनलाई सरल तरिकाले जिउनु र जीवनका मूल्य मान्यताहरूलाई पालना गर्दै जानु, प्रकृतिसँग नजिक रहनु र एउटा त जीवनको प्रकृति, अर्को चाहिँ बाहिर पृथ्वीको प्रकृतिसँग रहनु र जिन्दगीलाई विरोधाभास भन्दा पनि सरलतातर्फ लिएर जानु र यस्तै साधनामा दिनचर्या बितिरहेका छन्। र विश्वका विभिन्न व्यक्तिहरूसँग खास गरेर योग, अध्यात्म, साहित्यसँग जोडिएर विभिन्न कार्यक्रम भइरहेका छन् र अस्ट्रेलियामा पनि एउटा साहित्यिक जागरणको क्रम नै छ। यहाँ पनि विभिन्न सङ्घ संस्था, व्यक्ति, समुदाय हुनुहुन्छ, उहाँहरूसँग सबै मिलेर अनेक सासले हातमालो गर्दै कार्य गर्दै गरेको छ। र वास्तवमा यो कार्यकारीमा रहनु भनेको एउटा जिम्मेवारी हो, तर वास्तवमा साहित्यको दूत हौँ हामी। प्रत्येक व्यक्ति नै यो युगले हामीलाई एउटा सुम्पेको छ, जिम्मेवारी सुम्पेको छ कि हामी यो युगका कलमलाई हामीले जसरी चलाउँछौँ त्यसरी नै अर्को पुस्ताले हामीलाई पढ्नेछ। र खास गरेर त हामीले जीवनको उत्साह मनाउने खालका कृति, रचना, सिर्जनाहरू बढ्दै जानु छ। त्यस कारणले नै हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ। लागे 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 लागोस् चोट छातीभरि, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, सजाउन सक्नुपर्छ। यही थिमका साथ जीवन बाँच्नु, रम्नु, रमाउनु र साहित्य सँगसँगै चेतनाको उचाइलाई चुमिरहनु नै आफ्नो सिर्जनाको धर्म हो भन्ने सम्झेको छु। जय होस् सर्वज्ञज्यू।
राजन आचार्यज्यू जो भीमसेन सापकोटाज्यू हुनुहुन्छ, असाध्यै उहाँका कुरा सुनिरहन मन लाग्छ, जीवन परिवर्तन हुन्छ जस्तो लाग्छ। अनि यहाँ निजानन्द मल्ल, पदम विश्वकर्माज्यू, निलु कृष्णज्यू सबले हेरिरहनु भएको छ। यसरी नै पुनम काफले शुभ प्रभात भन्नुभयो, सुमन शर्माले you're talented भन्नाहा दिपाज्यूलाई। अनि यस्तै सुमनजीले शर्माजीको साहित्य योगदानलाई नमन भन्नुभयो, धन्यवाद छ धेरै धेरै। अनि रेणुका सोलुले हजुरको कार्यक्रम अत्यन्तै ऊर्जावान बनोस्, शुभकामना दिपाजी भन्नुभयो। यसरी नै सुरेश कोइरालाले भेरी नाइस भन्नुभयो। यसरी नै रेणुले अत्यन्तै राम्रो भइरह, आभार छ मासोजी भन्नाहा, ग्रेट भन्नुभयो। भोजराज नेउपानेले डिपीले भव्य कार्यक्रम भन्नुभयो। मन्जिला अनिलले भव्य कार्यक्रम भन्नुभयो। यसरी नै रेणुकाले हामीले जे लेख्छौँ त्यही टेकेर जीवन यात्रा गर्ने सर्जकहरू नै कालजयी बनोस्, मार्मिक भनाइ भन्नुभयो राजनज्यू। अनि यसरी नै सुमन शर्माजीले you are fantastic movement person, always proud of you, respected Rajan sir भन्नुभयो सुमन म्यामले। असाध्यै उहाँहरू पुनमजी, सुमनजीहरू उहाँहरू सबैलाई ऊर्जा दिनुहुन्छ, सबैलाई यो साहित्यिक कार्यक्रम भनेपछि असाध्यै मन पराउनुहुन्छ, नेपाली भाषा नेपाली साहित्य भनेपछि उहाँहरूले बडा उसँग हेर्नुहुन्छ सबैलाई। धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो ऊर्जाले हाम्रो यो कार्यक्रम अझ राम्रो हुनेछ। म फेरि तीर्थज्यूसँग पुग्छु। यहाँ अहिले ट्रस्टीमा हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई पनि यो हाम्रो अहिले विधानको पनि हेरिरहनु भएको छ, धेरै कुरा पुस्तक पनि लेखिरहनु भएको छ, परिवार सबैसँग हुनुहुन्छ, आफ्नो धेरैतिर आफ्नो ध्यान दिइरहनुहुन्छ। यो अहिले यहाँ रिटायर्ड समयमा पनि बडा व्यस्त हुनुहुन्छ लेख्न, अनि समाज, घर, अनि आफ्नो बच्चा, नाति नातिना सबैलाई संसारभरि भाषालाई माया गर्नुहुन्छ। हजुरले भने यो खास यो ऊर्जा यहाँले कसरी पाइरहनु भयो?
सर्वज्ञजी, मैले अहिले पनि भने, योभन्दा अगाडि पनि ऊर्जा भन्ने कुरो मेरो अन्तर मनबाट उत्पन्न भएको हो। किनभने साहित्य र म्याथमेटिक्स हिसाब जुन हुन्छ त्यो बाई बर्थ जन्मजात गुण हुन्छ कुनै पनि मान्छेमा। किनभनेदेखि यो हिसाब म्याथमेटिक्स र साहित्य तालिम दिएर हुँदैन, यो आफसे आफ आउनुपर्छ। यो चाहिँ नि के हो भनेदेखि अन्तर मनबाटै निस्किने चाहिँ नि एउटा गुण हो। त्यो सिकेर पनि हुँदैन, बाहिरतिर गएर मतलब खालि एउटा परिमार्जन कसरी गर्ने हो, त्यसलाई कसरी राम्रो किसिमबाट प्रस्तुत गर्ने हो, एउटा शैली कसरी बनाउने हो मात्रै पनि हुन्छ। त्यस कारणले जुन ऊर्जा हुन्छ त्यो मनभित्रैबाट आउनुपर्छ। अनि पछि प्रेरणा भन्ने कुरोहरू के हो भने कुनै सङ्घातले दिएर कुनै वस्तु लेखिनु, कुनै एउटा आर्टिकल लेखिनु, कुनै एउटा कविता लेखिनुलाई चाहिँ नि त्यसलाई चाहिँ नि अब एउटा प्रेरणा भयो त्यो, होइन? त्यो अब के अरे आन्तरिक प्रेरणा भन्ने कुरा आफ्नै मनबाट आउनुपर्छ। तर म किन भनेदेखि अहिलेसम्म पनि यत्रो उमेरमा अब धेरै नै अनुभव गरिसकेपछि पनि लेखनमा किन लागिरहेको छु र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा किन आबद्ध भइरहेको छु भन्ने चाहिँ एउटा प्रश्न हो। किनभने मलाई मेरो साहित्यलाई हेर्ने दृष्टिकोण के छ भनेदेखि साहित्यको आधार नै जीवन हो। जीवनसितै साहित्य मिसिएको हुन्छ र प्रत्येक मान्छेले जीवनलाई नै साहित्यसित मिसाएको हुन्छ। एउटा साहित्य सर्जन चाहिँ साहित्य कस्तो हुनुपर्छ भने सर्वजन हिताय सर्वजन सुखाय भयो भनेदेखि सबैले मन पराउने साहित्य हो। साहित्य, असल साहित्य चाहिँ नि बोटली राख्नु पर्दैन, किनभनेदेखि त्यो आफै सङ्कलित हुन्छ। खास साहित्य होइन, सर्वहिताय सर्वसुखाय भएको साहित्य चाहिँ नि त्यो आफै चाहिँ नि सङ्कलित भइहालेको हुन्छ। खालि के छ भने साहित्य लेखेर मात्रै, कविता लेखेर मात्रै अथवा केही चाहिँ रचनाहरू रचेर मात्रै पनि हुँदैन। त्यो रचना चाहिँ नि सृजना पनि हुनु पर्यो, सम्प्रेषण पनि हुनु पर्यो। जस्तो अहिले हामीले यहाँ लेखेको कुराहरू तपाईँ मार्फत हामी सम्प्रेषण गरिरहेका छौँ, यो सबैको होइन अब श्रोताहरू पनि पुग्नु पर्यो, पाठकहरू पनि पुग्नु पर्यो। त्यो एउटा त्यसको लागि एउटा परिवेश बन्नुपर्छ। यी सबैले समेटेर हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गठन भएको छ होइन। प्रवासमा आएर पनि नेपाली अस्मितालाई जोगाउनको लागि नेपाली हातले अङ्ग्रेजी कलमले चाहिँ नि हामीले आफ्ना संवेदनाहरू र नेपाली राइटरहरू जुन डायस्पोरामा बसेर लेख्नु भएको छ त्यसलाई चाहिँ नि नेपाली चाहिँ संवेदनशीललाई अनुवाद गरेर अनि नेपाली भाषालाई, नेपाली साहित्यको चाहिँ श्रीवृद्धिको लागि जुन सङ्गठित रूप गरिराखेको छ त्यससित म पनि प्रभावित भएँ र म चाहिँ नि यसमा आबद्ध भइरहेको छु। अहिले चाहिँ नि बोर्ड अफ ट्रस्टिजको चाहिँ नि कार्य समितिमा छु। म यससित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसित आफूले आफूले सक्दो चाहिँ नि then दिनुको लागि सधैँ चाहिँ नि तत्पर छु। साहित्य चाहिँ समाजको हितको र एउटा साहित्यकारले एउटा युग र समाजलाई सधैँ बोकेर हिँडेको हुन्छ, सधैँ आफैसित मात्रै हुन्छ। साहित्य बिना राज्यको सभ्यता संस्कृति चाहिँ नि अधुरो हुन्छ, त्यो निर्जीव हुन जान्छ। त्यही साहित्यलाई, नेपाली साहित्यलाई जीवन्त बनाउनको लागि हामी प्रयासरत छौँ। तपाईँ हामी सँगै एक
नेपाली साहित्यमा एकदम उत्कृष्ट तपाईँलाई मन परेको कसको पुस्तक लाग्यो, कुन कुनको पुस्तक लाग्यो?
अब उत्कृष्ट पुस्तकहरू त सबैले भन्दाखेरि हामीले लक्ष्मीप्रसाद देवकोटाको उत्कृष्ट मान्छौँ। अनि पछि चाहिँ एउटा के अरे मदनमणि दीक्षितले लेख्नु भएको त्यो उपन्यास छ, त्यो पनि एकदम राम्रो लाग्छ मैले पढेकोमा धेरै।
तपाईँलाई कुन लाग्यो? हजुरलाई
अब एउटा कुरो तपाईँको प्रश्नमा मैले जवाफ दिइहालौँ, के भनेदेखि लेखकहरू, साहित्यकारहरू धेरै अध्ययन गरिराख्न पनि भ्याउँदैन, आफू लेख्नमा व्यस्त हुन्छन्। त्यस कारणले लेखेर समीक्षा गर्ने होइन, लेखेर जुन कुन कृतिहरू कस्तो कुन स्तरको छ भनेर समीक्षकहरूले अथवा गुरुहरूले त्यसको समीक्षाहरू गर्छन्। लेखकहरू चाहिँ आफै लेख्नमा धेरै चाहिँ आफू समय खर्च गरिरहेको त्यस्तो हुन्छ मलाई।
व्यस्त व्यस्त। हजुर, फेरि म आएँ हजुरसँग। मैले दिपा दिदीसँग म गएँ। यहाँले पुस्तकहरू, कविता अनि कथाहरू लेख्नु भएको छ। अनि उत्कृष्ट पुस्तक बनाउनको लागि के गर्नुपर्छ, उत्कृष्ट साहित्यकार हुन के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। मलाई के भन्छ, उत्कृष्ट भन्नु बित्तिकै अलिक कस्तो यो उत्कृष्ट होइन, अनि के अरे विशिष्ट, यी शब्दहरूले म खासै प्रभाव नहुने मान्छे भएर होला कहिले पनि लेखनमा मलाई त्यस्तो लाग्दैन। सबैजनाले आफ्नो समय, समाज होइन, परिस्थितिको अनुभूतिबाट लेखिने हो। कहिले पनि कुनै मलाई त होइन अब एकदम यो लेख मैले यो कृति लेखेर एकदम सम्मान पदवी त्यस्तो चाहिँ लेखकमा त्यस्तो भावना राखेर लेखिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामीले जस्तो अघि भन्नुभयो होइन, तीर्थजीले भन्नुभयो जस्तो हामीले चाहिँ एउटा समाजलाई बोकेर हिँडिरहेका छौँ भनेर। तर मलाई लाग्छ अहिले त साहित्यकारले समाजलाई बोकेर मात्रै होइन, समाजलाई म परिवर्तन गर्न सक्छु, समाजलाई म परिवर्तन गर्छु भन्ने किसिमको आइसक्यो कि। किनभने हामीले लेख्ने भनेकै जीवनबाट एउटा भोगेको अनुभूतिहरूलाई लेख्ने हो नि त होइन। त्यो अनुभूतिलाई हामीले लेख्दाखेरि होइन अलिकति छुने किसिमले समाजको एउटा भनौँ न, अहिले त अझ 15-20 वर्ष यता त मानिसहरूको मनस्थितिहरू, हामीले जुन एउटा समाज कस्तो हुनुपर्छ भनेर जसरी बुझ्दै आयौँ, जान्दै आयौँ, त्योभन्दा एकदमै फरक छ। तर फरक छ। अनि म जस यो लकडाउनमा हुन्छ नि, अब त्यही कुराहरू सोच्ने क्रममा हाम्रा कतिवटा म उखानहरू सम्झिन्छु के, जस्तो भन्छौँ नि होइन, आलु खाएर पेडाको धाक दिने आदि इत्यादि। पहिला चाहिँ त्यस्तो व्यक्तित्वहरू देख्दाखेरि मलाई पनि अलिक कस्तो अप्ठ्यारो लाग्थ्यो, किन मान्छे यस्तो हुन्छ होला होइन, मान्छेले एउटा हुनुपर्ने भन्दा बढी देखाउने होइन, जे सत्य हो त्यसलाई लुकाएर अन्य कुराहरू हुने। तर मलाई अहिले चाहिँ कस्तो लाग्छ भने त्यस्ता व्यक्तित्वहरू समाजले नै सिर्जना गरिरहेको छ कि, समाजले नै उत्पादन गरिरहेको छ कि, नभए त्यो उखान किन बन्यो त? त्यो उखान बनिनु जरुरतै छैन कि, होइन? मान्छे जे हो त्यो कुरो लिएर अगाडि आउँदा चाहिँ उसलाई चाहिँ होच्याइन्छ, हेला गरिन्छ। वास्तवमा हामीले उनीहरूलाई चाहिँ अझै एउटा त्यस्तो बनि नै बनाइरहेको छौँ कि भन्ने पनि सोच्नुपर्ने बेला आएको छ कि, होइन? अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि साहित्यमै पनि केही केही होइन, हाम्रै एकदमै नजिकबाट हामीले पढिराखेको उहाँहरूलाई हेर्दा यस्तो राम्रो सिद्धान्तहरू लेख्नुहुन्छ, यस्तो राम्रो विचारहरू दिनुहुन्छ, तर जीवनको व्यावहारिकतामा जिरो हुनुहुन्छ कि, जिरोमा पनि तल माइनस लाउनु पर्छ भने उहाँहरूलाई हामी त्यस्तो पनि भेट्छौँ, होइन? मलाई चाहिँ तर अघि जसरी होइन राजन आचार्यजीले भन्नुभयो नि, त्यो सबै कुराहरूको बाटोमा के होइन, एउटा लेख्ने व्यक्तित्वहरू जसलाई समाजको हामीले एउटा उदाहरण मान्छौँ नि, त्यसरी हेर्न सक्यो भने, त्यसरी हेर्न पायो भने, त्यसरी हेर्नलाई आफूलाई कटिबद्ध गर्न पाए आहा कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई पनि। लेखनमा एकदम सकारात्मक पक्ष होइन, अनि प्रकृति र जीवनलाई लेख्न म रुचाउँछु। त्यसरी लेख्दाखेरि चाहिँ मलाई एकदमै आनन्द र खुसी मिल्छ र मलाई लाग्छ हामीले एउटा आफ्नो आनन्द र खुसी पहिला हामी आफू खुसी भयौँ भने नै अरूलाई खुसी दिन सक्छौँ जस्तो पनि मलाई लाग्छ, होइन? त्यो भएर त्यो एकदमै परपीडक टाइपको शब्दहरू चाहिँ सकेसम्म त्यो शब्दहरूबाट पराइरहन मलाई पनि राम्रो लाग्छ, होइन?
एकदम यो
जसरी हाम्रो आफ्नो स्वभावहरू छ त्यो अनुसार नै साहित्य लेखिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नयाँ लेख्ने मान्छे,
हजुर,
नयाँ लेख्ने मान्छे, सिक्ने मान्छे हुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो लेख्ने सिक्ने मान्छेहरूमा भन्दा त्यो चाहिँ एउटा कतिजना चाहिँ होइन एउटा अभ्यासबाट पनि साहित्यमा आउनुहुन्छ, तर अभ्यासभन्दा पनि ठुलो कुरो जस्तो तीर्थजीले भन्नुभयो नि, यो जन्मिँदै आउने एउटा आफूभित्रको एउटा के जन्मिँदै एउटा आउने यो हो कि कला हो, अर्थात् आफूभित्रको एउटा क्षमता हो कि, होइन?
प्रतिभा हो।
र यसलाई चाहिँ हामीले माझ्ने हो कि बाहिर। अहिले चाहिँ हाम्रो जुन रुचि राखेर चाहिँ हामीले यसलाई माझ्ने मात्रै हो, होइन? अभ्यास थाहा हुन्छ कि पढ्न बित्तिकै थाहा हुन्छ यो अभ्यासमा लेखिएको हो कि यो ऊभित्रैको हृदयबाट लेखिएको भनेर। ऊभित्रैकै एउटा हृदय फोडेर लेख्नु र अभ्यासमा लेख्नु हामीले पढ्दाखेरि पनि थाहा पाउँछौँ कि। अझै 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 भनौँ न, यो 2-4 वर्ष 5 वर्ष यता त एकदमै घोस्ट राइटरहरू पनि धेरै निस्किनु भएको छ, होइन? अनि कहिलेकाहीँ शङ्का लाग्छ कि वर्षै पछि उपन्यास लेख्ने, वर्षै पछि कथा भन कसरी लेख्नुहुन्छ हौ? हामी पनि अब काम होइन, काम पनि गर्छौँ, पढ्नु पनि पर्यो, लेख्नु पनि पर्यो, त्यसलाई फेरि एडिट पनि गर्नु पर्यो, त्यति सजिलै छिटो त नहुनु पर्ने लाग्छ, होइन? तर समाजमा हेर्नुहोस् अहिले भावना एकदम भित्र हृदय फोरेर लेख्नेहरू एकदमै कम हुनुहुन्छ कि अरूले लेखिदिएर सर्लक्क अगाडि साइडमा नाम राखेर समाजमा आउनेहरू पनि हुनुहुन्छ। तर त्यो चाहिँ अरूलाई होइन, त्यो चाहिँ उहाँहरूलाई नै आत्मग्लानि हुनुपर्छ र हुन्छ पनि होला जस्तो मलाई लाग्छ। किनभने हामी पहिलो एउटा हुन्छ नि, हामी विशेषज्ञहरू भन्छौँ नि, तर आफ्नो विशेषज्ञ चाहिँ अरू हुँदैन, आफ्नो विशेषज्ञ हामी आफै हुन्छौँ है।
एकदम। अब यहाँको कविता।
हजुर, कविता। मैले यो कविता चाहिँ यही कोरोना 19मा भोगेको समयलाई चाहिँ एउटा टिपोटको रूपमा टिपेर लेखेको छु है।
हजुर।
आज राजन, यो चाहिँ राजनजी हुनुहुन्छ, राजनजी भएको कारणले गर्दाखेरि पनि मलाई यो कविता सुनाउन मन लागेको। मेरो कविताको शीर्षक छ जागोस् अन्तर्मन।
सुन्दर सुन्दर। आहा,
म धुलो खेल्दै हुर्किएको, धुलो माटो पनि हो। म माटोलाई माया गर्ने मान्छे, माटैसँग घुलमिल हुन्थे। ऋतु परिवर्तनसँगै उतार चढाव मौसम सहज समायोजित गराउँदै पत्रै पत्र धुलमान्डोलाई चुनौती दिँदै प्रकृतिस्थ परिवेशसँग मित लगाउँदै खुला हावासँग हिँड्थे। कतिपय दुर्गन्धित थियो परिवेश, यद्यपि मास्कसँग मेरो दोस्ती पटक्कै थिएन। ढुङ्गा पनि पचाउन सक्छु दृढता थियो। जीवन रङ्गमञ्चमा संसार जब कोभिड-19 ले राज गर्यो, ज्यानको खतरा हुने सर्वत्र घन्टी बज्यो, मास्क बन्यो सुरक्षा कवच। पहिलो पटक मास्क लगाएर आफ्नो कर्ममा निस्किएँ। अचम्म बाटोभरि सबले घुरेर हेरे। बस, ट्रेन र लिफ्टमा मानिसहरूले दूरी कायम गरे। यति मात्र होइन, बाटोमा केही व्यक्तिले रोकेर केरकार गरे। कहाँबाट आएको? ज्वरो आएको छ? खोकी लागेको छ? सोध्न पनि भ्याए। मेरो चिम्सो आँखा, थेप्चो नाक, होचो कद, गहुँगोरो वर्ण, नुहानको नागरिकसँग मिल्नु र नुहानबाट भाइरस सुरु हुनु संयोग त कसरी भनौँ? मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोणको एउटा उदेक उदाहरण थियो। सजाय यसरी भोगे जस्तो कि कोभिड-19 बोकेर हिँडिरहेछु। ऐनामा आफ्नै अनुहार हेरेर के दोष छ र सोधेथे मैले आफैलाई। मान्छेको भ्रमित सोच र कुण्ठा एक एकको अनुहारमा पढ्थे। मास्क लगाएर हिँड्नेलाई सङ्क्रमित र रोगी सम्झन्थे, छिछि र दूर दूर गर्थे। सम्भ्रान्त सहरमा चिम्सो आँखालाई भाइरस वाहक ठानेर दोष थुपारिरहे, आफ्नै नागरिकलाई अनाहक स्वत्तर पारेर मर्न विवश बनाए। समय अझ त्रासदी बन्दै गयो। संसारभरको मानिसहरू आफ्नै कोठामा कैदी भए। जब मर्नेहरू लाम लागे बल्ल मास्क अनिवार्य भयो। बिना मास्कका मनुवा अपराधी ठानिए, दृष्टि आतंकित देखिए। मास्क नलगाउनेलाई सङ्क्रमित सम्झनेहरू आज मास्क लगाउनेलाई सङ्क्रमित सम्झनेहरू आज मास्क नलगाउनेलाई उसै भन्न थाले। दुईमुखी प्रवृत्ति, कुण्ठित चिन्ता, चेतनाको पराकाष्ठ सप्लिन संसारमा छरपष्ट देखिए। मास्क लगाउनु, दूरी बस्नु, सुरक्षित रहनु राम्रो कुरा हो, तर यति ठुलो संसारलाई केवल एउटा मास्कबाट छर्लङ्ग हेर्न खोज्नु कस्तो विवशता। मान्छेको असली रूप, खिँदो मानवीयता, रित्तिँदो विश्वास, आफूभित्रको आफ्नो बाहेक प्रेम दर्शाउने कोही छैन, ख्याल राख्ने कोही छैन। मलाई माया गर्न सिकेँ, मनभन्दा पर बसे। बार बार दुखिरह्यो यो भ्रम, बार बार दुखाइरह्यो यो भ्रमित दुनियाँले। आखिर रोग त रोगै हो, यसले न वर्ग हेर्छ, न जातपात, न त साहु मालिक। तर यस्तो लाग्छ रोग शरीरमा नलागेर मनभरि लाग्यो, दृष्टिमा लाग्यो, चेतना लाग्यो, जर्जर पार्यो समाज। न त अस्पताल, न त आफ्ना आफन्त, केवल साक्षी भावले मानव दुर्दशा हेरिरहेँ हेरिरहेँ। हो, कोभिड-19 ले धनी गरिब देखेन, उमेर भनेन, रङ्गभेद गरेन, हुरी जस्तै आएर चुपचाप लग्यो, आफ्नैलाई बरु छुन दिएन। आत्मबलले जित्नेहरू ढलेर उठे। शरीर बाँचेको सत्य हो, मन त अलिकति पनि सुध्रिएन, मान्छे कहिले मान्छे हुन सकेन। सृष्टि चक्रमा हामी जहाँबाट आउँछौँ उतै जान्छौँ। अन्तर्मन नबुझी स्थूल आसक्ति डुबेर संसार प्रलय हुँदा पनि मर्न तयार हुन्छौँ, अहमको भारी बिसाउन सक्दैनौँ। आफैभित्र आफै फर्केर जागोस् अन्तर्मन, आफैभित्र आफै फर्केर जागोस् अन्तर्मन। धन्यवाद।
आफैभित्र आफै फर्किएर साह्रै मिठो कविता भन्नुभयो यहाँले। सुनिरहन मन लाग्छ यहाँको कविता। मैले धेरै अगाडिदेखि सुनिरहन्थेँ र आज यो कार्यक्रममा बोलाएर यहाँ भन्न लाउन पाइयो, खुसी लाग्यो यहाँको विचार पनि। म राजनजीसँग पुग्छु। उहाँको अहिले झन्डै 12-1 बज्न लाग्यो होला र बसिरहनु भएको छ यो कार्यक्रममा।
असाध्यै सबैलाई ऊर्जा दिनुहुन्छ। आफूले आफ्नो परिवार, आफ्नो घर बिर्सेर सबै समाजलाई परिवर्तन गरौँ, नेपालीहरूलाई एउटा बाटोमा, सबै नेपालीहरू एउटा बाटोमा डोर्यौँ। जुन यो योगाहरू, यी सबै संस्कारहरू नेपालबाट आएको र खोला नदीहरू जहाँ माथिबाट बहन्छ र सभ्यता पनि त्यसरी नै सुरु भएको छ, जहाँ नदीका किनारमा पहिला पहिला मानिसहरू बस्ने गर्थे र त्यसरी नै सभ्यता तल झर्दै झर्दै गएर मानिसहरू फेरि तल धेरै धेरै हुँदै गए र त्यो सबैभन्दा उचाइको ठाउँ भनेको नेपाल नै हो, सगरमाथा हो, जहाँ पाणिनी हुनुहुन्थ्यो, जहाँ व्यास हुनुहुन्थ्यो, जहाँ राजा जनक हुनुहुन्थ्यो, माता सीता, भगवान बुद्ध, यति धेरै विरासत पाएको देश र वीर गोर्खालीको नामले चिनिएको, संसार जितेको, ब्रिटिसले पनि जित्न नसकेको त्यही शक्तिका कारणले भन्ने शब्द त्यही ऊर्जाले हिँडिरहनु भएको छ। र यही समाज परिवर्तन गर्ने कुरामा यहाँले धेरै पुस्तकहरू पनि लेख्नु भएको छ, लागिरहनु भएको छ। यो प्रेरणादायी कुराहरू एकचोटि बताइदिनुहुन्छ कि यहाँलाई यो प्रेरणा कसरी आयो? र हुन त धेरै अगाडिदेखि नेपाल टेलिभिजनमा पनि काम गर्नुहुन्थ्यो र विदेशमा बसेर पनि मान्छेहरू पैसा कमाउँछन्, पैसाको जोडमा मान्छेहरू हिँडेका हुन्छन्, तपाईँ समाज परिवर्तन घर बिर्सेर हिँड्नुभएको छ। राजनज्यू, बडा सलाम गर्नु मन लाग्यो म आज यो कार्यक्रममा।
हजुर, जय होस् आदरणीय व्यक्तित्व सर्वज्ञज्यू र यहाँ उपस्थित हुनुभएको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जो जसले मनमुटु र आँखा ओछ्याएर हाम्रो यो कार्यक्रमसँग जोडिनु भएको छ, हजुर सबैलाई तमाममा म प्रणाम गर्न चाहन्छु। हाम्रो जीवन नै यस्तै छ कि जान्दाखेरि यो स्वर्गको दरबार, नजाने भने खुकुरीको धार भनिन्छ। जिन्दगी यति स्वर्णिम मूल्य र मान्यताले कुदिएको छ कि हामीलाई पल पलमा उत्सव मनाउन सकिने एउटा चेतना, सम्भावना र अवसर दिएर यो परब्रह्मले हामीलाई यो अस्तित्वमा पठाएको छ। र हामीले कतिले त्यो मणि, त्यो खजाना, त्यो कस्तुरी पाउँछौँ, कतिले भौतारिँदै भसाउँदै रुँदै रुँदै जन्मेको रुँदै रुँदै मर्छौँ। तर वास्तवमा हामी रुँदै रुँदै रोएर हाँस्दै हाँस्दै मर्नुपर्ने जीवन बनाउने हाम्रो हैसियत राख्नुपर्ने त्यो हामीलाई अवसर प्राप्त छ। तसर्थ चाहिँ हामी जो जहाँ भए पनि हामीले भुल्नै नहुने कुरा चाहिँ हामी यो पृथ्वीका दुई दिनका पर्यटक हौँ। यो पर्यटक काहीँ भ्रमणमा आइरहेका छौँ, यो कुरा भुसुक्कै बोलिन्छ, यो बोलीमा लेखनमा आउन सक्छ, तर मान्छेको विस्मृतिले एकैछिनमा भुलाइदिन्छ। तसर्थ त्यो चाहिँ जसरी जनक राजाले मृत्युको सतत याद गरिराख्नु तिमीले भने जस्तै वास्तवमा हरेक व्यक्तिले नै त्यो सतत याद गरिराख्यो भने जिन्दगी क्षणभङ्गुर छ, अनित्यतासँग छ र यही अनित्यता नै यसको सौन्दर्य हो फेरि भन्ने कुरो भावावेश भइरह्यो भने हामी खुसी हुन्छौँ। र अहिले चाहिँ हाम्रो अभियान पनि हामीले नेपालीहरूलाई विश्वमा गोर्खाली लडाकु भनेर चिनियो, बहादुर छन् भनेर चिनियो, तर वास्तवमा नेपालीहरू युद्ध कलामा मात्रै होइन, बुद्ध कलामा पनि निपुण छन्। र नेपालीहरू मात्रै श्रमिक र श्रमजीवी बनेर मात्रै होइन विश्वमा, अब विवेकशील र अरूको लोकहित कल्याण र भौतिकता र समृद्धिले पाएर पनि मनको अशान्तिले छटपटिरहेको विश्वलाई शान्ति, करुणा, प्रेम दिन सक्छ नेपालीहरूले। र त्यो हामीले धन सम्पत्ति वैभव जति कमाए पनि त्यो यात्रा भनेको चिहानसम्मको हो, तर त्यस पछाडि पनि त जीवन छ, त्यस पछाडि पनि त यो संसार रहिरहन्छ। तसर्थ संसारमा आएका व्यक्तिहरूले हामीले पुरुषार्थ चतुष्टय भनिन्छ, धर्म, अर्थ, काम, मोक्ष सबै गर्ने, धन पनि चाहिन्छ, अर्थ, काम, मोक्ष चाहिन्छ, तर सन्तुलनमा गर्ने। एउटै पक्षलाई मात्रै हामी जोतिरह्यौँ भने फेरि अधुरो हुन्छ, तराजुको तुलो एकतर्फ मात्रै घोप्टिरहन्छ। तसर्थ धन पनि कमाउँ र त्यो सँगसँगै हाम्रो शान्ति पनि कमाउँ, प्रेम पनि बाँडौँ। अनि त्यस पछाडि जिन्दगीको प्रमुख लक्ष्य भनेको हामी जति पनि यो मानव शरीर भए पनि देहरूपी कारागारभित्रको षड्रिपुमा बाँधिएका छौँ, ती रिपुहरूलाई एक एक गर्दै यो चाहिँ एक एक गर्दै हामी त्यसमा चाहिँ सान्निध्यता पाउन सक्छौँ, त्यसको मुक्ति पाउन सक्छौँ, समतामा पुग्न सक्छौँ। र यो संसारमा आएपछि हामीले एउटा माटो पनि हाम्रो जन्मभूमिको जुन देशबाट आयौँ, पहिलो कुरो चाहिँ हामीले जुन देशले, जुन माटोले हामीलाई प्राण भर्यो र अहिले जहाँको अन्न खाएर हाम्रो चाहिँ अहिले यो रगत बगिरहेको छ शरीरमा, त्यो नेपाल भूमि नै हो।
र त्यो जहाँबाट आएका छौँ त्यसप्रति कृतज्ञ रहनुपर्छ। र यसैले नै देव ऋण, ऋषि ऋण र पितृ ऋणप्रति चाहिँ मान्छे ऋणी रहन्छ। र हामीले बोलिरहेको यो आवाज हाम्रो होइन, यो ऋषिमुनिहरूले अथवा सभ्यताहरूले विकास गरेको हो, तिनीहरूप्रति हामी कृतज्ञ रहनुपर्छ। र त्यसरी नेपाल भूमि पनि एउटा बुद्ध भूमि, शिव भूमि यहाँले भन्नुभयो। र यो सँगसँगै त्यत्रो सम्पदाहरू आज खगोल, रसायन, जैविक विज्ञानदेखि गणित, ग्रह गणित सारा चाहिँ पाश्चात्यहरूले नेपाललाई स्वीकार गरेको छ। र त्यस्तो विधाबाट उत्पन्न भएको, त्यस्तो विधा उत्पन्न भएका देशका मान्छेहरू अब हामीले त्यस कारणले नेपाल नै योग गुरु, अध्यात्मको गुरु र गन्तव्य देश बन्न सक्छ। र हामीसँग अब मिसाइल छैन, ठुला भवन छैनन् भनेर हामी दुखी हुनु पर्दैन। हामीसँग जे छ मात्र त्यसको चर्चा गर्न सक्यौँ भने, त्यसको प्रवर्धन गर्न सक्यौँ भने अरू केही चाहिँदैन। मान्छेलाई खुसी हुने दर्शन उत्पत्ति भएको देश कस्तो अचम्म होला। मान्छेलाई मान्छे बन्नको लागि, मान्छेलाई अन्तिम आनन्द दिने त्यस्ता दर्शनहरूको उद्भव भएको त्यस्तो देशका मान्छेहरू हामी त्यसको डिएनए बोकेर हिँडेका छौँ, हामी तपस्वीहरूका डिएनए बोकेर हिँडेका छौँ। तसर्थ हामी त्यसलाई अभ्यासमा लिएर आउँ, आफ्नै जीवनलाई प्रयोगशाला बनाऊँ र आफ्नै जीवनलाई प्रयोगशाला बनाएर यहीँबाट हामी एउटा सरल, शान्त, आत्मिक उन्नतिशील जीवन बाँच्न सक्छौँ। र त्यो अभियानमा लेख्नु पनि राम्रो छ। लेख्दा लेख्दै जीवनलाई नै आफ्नो प्रयोगशाला बनाऊँ, जे लेख्छौँ त्यसलाई फेरि पनि घनीभूत बनाऊँ। हामीले तामस सात्विक कुरा लेखौँ, सात्विक जीवन नै बाँचौँ। हामीले उत्साहका कुरा गरौँ, उत्साहका कुरा लेखौँ, उत्साहित जीवन नै बाँचौँ। र थोरै लेखौँ तर आफूलाई पनि सरल सहज हुने, अरूलाई पनि प्रेरित हुने लेखौँ। र यो सँगसँगै अनैसास अब ठुलो आकार र आयतनमा विश्वभरि झाँगिएको छ र सबैजना सबै पदमा सबै जिम्मेवारीमा उत्सुक हुनुहुन्छ। र यसको अर्थ चाहिँ यसले चाहिँ अनैसासप्रतिको धेरै बिच चाहिँ चासो बढाएको देखिन्छ। तर यो सँगसँगै यो कार्यकारीमा अथवा जिम्मेवारीमा रहे पनि नरहे पनि हाम्रो सबैको साझा उद्देश्य भनेको भाषा, साहित्य, संस्कारको उत्थान गर्नु हो। तसर्थ यो उत्थानका लागि जो जहाँ छौँ त्यहीबाट प्रेमपूर्ण तरिकाले उठ्न सक्छौँ। एउटा प्यारो मित्र, एउटा प्यारो साथी जिम्मेवारीमा छ, बस उसले उठाएको छ, उसैमा खुसी बनाऊ, तर आफ्नो जिम्मेवारी नछोडौँ। र जिम्मेवारीको लागि पद, प्रतिष्ठा, व्यवहार यो कतिको भाग पुग्छ, कसैको पुग्दैन, कसैले जिम्मेवारी मिल्छ मिल्दैन, तर हाम्रो सबैको ध्येय भनेको साझा छ। तसर्थ हामी समान छौँ र उसै पनि मानव समान छ, त्यसमाथि पनि हामी यो समता भावमा उठिरहेका छौँ। र त्यसर्थ यो सम्पूर्ण खाडलहरू मेटेर हामी जसरी पारिवारिक रूपमै अगाडि बढ्न सक्छौँ र हामीबिच एउटा ठुलो परिवार जमेको छ, साहित्यको परिवार, केही पाउने परिवार नभएर सम्पूर्ण दिने परिवार हो र हामी यसरी नै जान सक्छौँ। धन्यवाद सर्वज्ञज्यू।
साह्रै मिठो भन्नुभयो। यहाँसँग कविता पनि छ कि?
हजुर, मैले एउटा सानो रचनालाई पनि प्रस्तुत गर्छु र यस पछाडि चाहिँ सायद हाम्रो यो समयलाई पनि ध्यान गर्दै बिदा हुनुपर्छ जस्तो लागिरहेको छ। म एउटा म भन्ने कविता, मेरो कविताको शीर्षक नै एउटा अक्षरको म मात्रै रहेको छ।
हजुर, यहाँलाई
म, हजुर
विनोद स्पन्दन, त्यसपछि राजेन्द्र श्रेष्ठ अनि विष्णु भण्डारी, पदम विश्वकर्माजीले साह्रै मिठो दिपाजी भन्दा, त्यसपछि कमला नेउपाने र उहाँहरूले नमस्कार नमन भन्न ऊर्जा दिनुभएर। हजुर,
हजुर, जय होस्,
दिपा खनाल शर्मा अनि लतिका जोशी। हजुर,
एकदम सबैलाई प्रणाम। कविता प्रारम्भ गरौँ म।
हस्, हजुर।
हजुर, कविताको शीर्षक म, एकाक्षरी म। म कसरी भन्न सक्छु तिमी र म अलग हौँ भनेर। ए हावा, ए पानी, ए आकाश, अग्नि, बादल र पृथ्वी, तिमीहरू हामीहरू सबैहरू जोडिएर हिजो म बनेको बिर्सियौ। म मात्र नभएर हामी होइनौ र हामी यो मबाट छुट्टिएर फेरि आआफ्नो स्वरूपमा फर्किनु अघि म को स्वरूपसँग परिचित हुनु छ। मलाई नचिनेर त त र मम मै अल्मलिएकाहरूबीच एउटा मार्गरेखा कोर्नु छ। रज र वीर्यको सङ्गम बनेदेखि नै हामी अलग अस्तित्वबाट एक बनेका होइनौँ र। त्यसपछि हामी बन्यौँ, तर मले हामीलाई मले हामी हुनलाई भुलाइरह्यो, अलग अलग महाशक्ति थियौँ, भुलेर इन्द्रियको निकासमा डुलिरह्यौँ। अस्तित्वको यो घटना पहिलो र अन्तिम हो। गर्भद्वारदेखि चिहानद्वारसम्म मात्र त हो हाम्रो यात्रा, हामी सँगै हुनेछौँ। तर भुल्यौ ए हावा, पानी, आकाश, अग्नि, पृथ्वी र चेतना, हामी स्वतन्त्र भएर पनि किन खोजिरहेछौँ बन्धन? किन रुमलिरहेका छौँ आफ्नो असली अस्तित्व भुलेर जात, सम्प्रदाय, भूगोल, नाम, रङ र रूपमा, पद, वर्ग, दल र लिङ्गमा? आऊ फेरि असली अस्तित्वको बोध गर्ने होसमा फर्कियौँ। खरानी र माटोले बोलाउनु अघि मलाई हाम्रो परिचय दिउँ। मुक्त बनौँ आफैले बुनेको जात र खनेको खाडलबाट, बिउजिनु छ गहिरो बेहोसीबाट। होसको नाममा बेहोसी बनेकाहरूलाई फेरि झकझक्याउनु छ। एउटा अर्को राम र अल्लाह, कृष्ण र क्राइस्ट अनि बुद्ध र गोरखनाथलाई बोलाएर अहम ब्रह्मास्मि अप्पदीपो भव नुरमसी अर्थ सम्झाउनु छ। जय पञ्चतत्व, जय पञ्चतन्मात्रा र जय अस्तित्व, जय ब्रह्माण्डको यो एक ऐतिहासिक घटना। बस हामी आफ्नै स्वरूपमा फर्किनु अघि म भन्ने यो यात्रीलाई बाटोसँग होइन यात्रासँग परिचय गराइसक्नु छ। म भन्ने यो यात्रीलाई बाटोसँग होइन यो यात्रासँग परिचय गराइसक्नु छ।
यात्रासँग परिचय गराइ।
ओम अस्तु, ओम अस्तु, जय होस्,
साह्रै मिठो कविता, जीवन जगत र म को हुँ भन्ने असाध्यै मिठो यो रचना, सबैलाई परिवर्तन गर्ने खालको, एकदमै भित्रै जरसम्म समाउने खालको कविता भन्नुभयो। साह्रै खुसी लाग्यो।
जय होस्।
यहाँलाई धेरै धेरै धन्यवाद छ आज यो कार्यक्रममा आउनुभयो। यहाँको समय पनि धेरै अबेलासम्म अहिले भइसक्यो, एक बन्न लाग्यो र छुट्टिने विचार पनि गर्नुभयो।
र यो सँगसँगै चाहिँ सम्पूर्णलाई उपस्थित हुनुहुने प्रत्यक्ष रूपमा आदरणीय दिपाज्यू, तीर्थ अधिकारीज्यू तथा सर्वज्ञज्यू, गोवर्धन पूजाज्यू र अप्रत्यक्ष रूपमा हाम्रोसँग आवाजसँग जोडिएर, विचारसँग, मनसँग जोडिएर संसारभर हामी बिचमा रहनुभएका सम्पूर्णमा म चाहिँ यसैबाट आजको यो सेसनको यो कार्यक्रमबाट पूर्ण विराम दिँदै फेरि अर्को सन्दर्भमा हामी जोडिने छौँ।
हजुर,
तबसम्मको लागि हामी सबै हाँसेर बाँच्न सकौँ, हामी सबैको ओठमा मुस्कान रहोस्, सोचमा सकारात्मकता रहोस् र सधैँ हृदयमा स्नेह र प्रेम करुणाले भरिरहोस्। सम्पूर्ण कलमजीवी अथवा साहित्यकर्मी बनेर पृथ्वीको सुन्दरताको लालित्यको गाथा गाइरहन सकौँ। ओम सबैमा नमस्कार, नमस्कार।
धन्यवाद, नमस्कार। हजुर, म अब तीर्थ अधिकारीज्यूसँग पुगेँ। यो साहित्य राम्रो लेख्नलाई सिक्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
Very good. मैले खोजेको पनि त्यही थिएँ सर्वज्ञज्यू, त्यही प्रश्न आयो।
हजुर,
कहिले कहिले त्यो गेस गरे हुन्छ नि जाँच दिने बेला,
हजुर,
गेस मिल्यो, त्यो भन्न आँटिरहेको थिएँ म। सबभन्दा पहिले के छ भनेदेखि दिपाजीले भन्नुभएको कुराहरू मलाई घत लागिराखेको छ, किनभने अब नेपाली साहित्यमा असाध्यै महान साहित्यहरू सिर्जना भइरहेका छन्, पठनीय साहित्यहरू सिर्जना भइरहेका छन्, जुन चाहिँ हामीले कति पढ्न सक्छौँ कति सक्दैनौँ। तर हामीले चाहिँ नि ती महान साहित्य कसरी हुन्छन् भन्ने कुराहरू पनि दृष्टिगत गर्नुपर्ने हुन्छ। तर एकैचोटि महान साहित्यसित कम्पेरिजन गरेर जस्तो हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई साहित्यिक चाहिँ मापदण्डले मात्र हेर्न मिल्दैन, किनभने अन्तर्राष्ट्रिय साहित्य समाजमा एउटा संवेदना पनि लुकेको हुन्छ र संवेदनासित गाँसिएर संवेदनासित चाहिँ अनुभूत भएर चाहिँ लेखिएको त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हुन्छ। त्यो महान साहित्य जुन सिर्जना भएका छन् त्योसित हामी चाहिँ कम्पेरिजन गरेर चाहिँ मापदण्डमा त्यसमा राख्न चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो मलाई चाहिँ लागिया हुन्छ। त्यस कारणले चाहिँ एउटा साहित्यकारसित युग चेतना हुन्छ, युग चेतना र समाज चाहिँ सँगै सँगै साहित्यकारसित हिँडेको हुन्छ र त्यहीँभित्रबाट त्यो चेतना र समाजभित्र भएका अन्तर्वस्तुहरूलाई चाहिँ नि समेटेर एउटा साहित्य सिर्जना गर्ने हो। किनभनेदेखि साहित्यहरू त के हो भने अब पात जस्तो पातहरू बटालेर पातहरू बटालेर टपरी लाए जस्तो, चाहिँ उसको के अरे बालुवाका कणहरू बटालेर ऐना बनाए जस्तै हो साहित्य पनि। किनभने यही परिवेशमा, यही समाजमा, यही संसारमा, यही प्रकृतिमा चाहिँ सम्पूर्ण वस्तुहरू साहित्यिक चाहिँ तिनी अब अवयवहरू चाहिँ हुन्छन्, त्यसलाई साहित्यकारले एउटा जुटाइदिने मात्रै हो। तर पहिलो लेखन अहिले जुन नव प्रतिभाहरू छन् होइन, उदयमान प्रतिभाहरू छन्, उनीहरूले आफ्नो साहित्यलाई चाहिँ नि अब निम्न स्तरको अथवा यो चाहिँ नि परिष्कृत भएन, महान भएन भनेर चाहिँ नि डराउनु पर्ने हुँदैन। मेरो विचारमा त के हुन्छ भनेदेखि बोधगम्य र सहज अनुभूत गर्न सक्ने पाठकले त्यो चाहिँ नि असल साहित्य, महान साहित्य हुन्छ। किनभने मैले उदाहरण दिन्छु, मेरो साहित्य, मेरो किताब, मेरो रचना कसैले पढ्यो, पाठकले पढ्ने बित्तिकै ए यस्तो त म पनि लेखिदिन्थेँ भन्यो भने म सफल साहित्यकार हुन्छु। किनभने उसले बुझ्यो, उसको आत्मासितसम्म हामी टच स्पर्श गर्न सक्यौँ। किनभनेदेखि साहित्य भनेको त्यही हो, कुनै लाइन, कुनै विषयवस्तुले आफ्नो जीवनलाई स्पर्श गर्नु नै साहित्य हो। आन्तरिक अनुभूतिको अभिव्यक्ति नै साहित्य हो। त्यसकारणले आन्तरिक जुन अनुभूति हुन्छ, यो त म पनि लेख्न सक्छु भनेर पाठकले जब अनुभूत गर्छ, त्यो नै चाहिँ त्यो सिर्जना गर्नु, त्यहाँसम्म पुग्नु पाठक के अरे लेखकहरू भनेको त्यो असाध्यै राम्रो हुन्छ। त्यस कारणले कुनै पनि नयाँ होइन अब के अरे सिकारु अथवा पहिले लेख्न सुरु गर्नुभएको नवोदित साहित्यकारहरूले मेरो रचना कुनै मापदण्डसित पुग्यो कि पुगेन अथवा महान बन्यो कि बनेन भन्नको लागि चाहिँ नि त्यसमा चाहिँ नि आफूलाई चाहिँ नि इन्फिरियोरिटी कम्प्लेक्स लिनु हुँदैन। किनभनेदेखि रचना भनेको चाहिँ नि त्यो कविहरू भनेको ब्रह्म हुन्। जस्तो ब्रह्मले चाहिँ यो संसार सृष्टि गरे, यो सृष्टि गर्दाखेरि के के गरे, के के गरे, मयुर पनि गरे, ऊँट पनि गरे, जे पनि गरे। त्यस कारणले कविले आफूले गरेको सिर्जनालाई आफू के अरे आफ्नो सन्तान सम्झिनुपर्छ, त्यो चाहिँ नि ब्रह्म आफूले सम्झिनुपर्छ, अनि त्यसमा चाहिँ नि आफूलाई इन्फिरियोरिटी कम्प्लेक्स हुनु हुँदैन। तर महान साहित्यको लागि चाहिँ नि के हुन्छ भनेदेखि रचना कौशलको आवश्यकता पर्छ। रचना कौशल भनेको के हो भनेदेखि अन्तर्वस्तुलाई प्रभावशाली बनाउने एउटा कला र शैली हो। त्यो बिस्तारै परिमार्जन हुँदै जान्छ। त्यसको लागि चाहिँ नि आफूले चाहिँ नि अब एउटा अनुष्ठान हुनु पर्यो, लेखिरहनु पर्यो के अरे परिष्कृत हुनको लागि। त्यस कारणले सहज हुनुपर्छ, मेरो चाहिँ भनाइ के अरे सुलभ र सहज हुनुपर्छ, सजिलैसँग अनुभूत गर्न सक्ने साहित्य चाहिँ नि सिर्जना गर्नुपर्छ। म चाहिँ नि त्यही भन्छु, साहित्य सर्वजन हिताय सर्वजन सुखाय हुनु अति आवश्यक छ। म पनि त्यस्तै लेख्छु, मेरो कविताहरू पनि एकदम सरल हुन्छ।
हजुर,
म एउटा कविता भन्ने, कविता भनौँ एउटा,
एकदम म कवि हो त्यही भन्न खोजेको थिएँ मैले।
तपाईँको र मेरो ऊ चाहिँ मिल्यो। म एउटा पुरानो यो मेरो यो कसको हात हो, यो कसको हात हो भन्ने कविता सङ्ग्रह हो।
हजुर
यो चाहिँ 2070-71मा निक्लिएको चाहिँ नि थियो।
हजुर, ए हजुर,
यसबाट म एउटा कविता भन्छु।
हस्,
म बेचिदिन्छु मेरा सपनाहरू, शीर्षक छ म बेचिदिन्छु मेरा सपनाहरू। हजार हजार निन्द्राहरूमा, हजार हजार निन्द्राहरूमा मैले देखेका सपनाहरू अब एक भारी भइसके, मेरो मानस पटलमा राख्ने ठाउँ सकियो, कोही किन्छ भने म बेचिदिन्छु मेरा सपनाहरू। सपनाको मसँग एउटा सञ्जाल, एउटा नयाँ लोक छ। सपनाको मसँग एउटा नयाँ लोक छ, यातायातको नयाँ नक्सा छ, औषधि उपकरणहरूको पनि बडे मानको कारखाना छ, स्टोर छ, के अरे वितरणको सञ्जाल छ। कोही ग्राहक भए म एकमुष्ट बेचिदिन्छु मेरा सपनाहरू। सपनाको बाकसभित्र एक हुल परेवा छन्, मेरा सपनाका बाकसभित्र एक हुल परेवा छन्, मूर्तिको वरिपरि घुमिरहेका छन्, आहारा नपाएर घुर्न छोडेका परेवाहरू ग्राहक भए म बेचिदिन्छु मेरा सपनाहरू। हर्कुलसका जस्ता काँध भएका बलबाहुहरू छन्, हर्कुलसका जस्ता काँध भएका बलबाहुहरू छन्, तर बाँझो खन्न औजार नपाएका हातहरू म कौडीको भाउमा बेचिदिन्छु। ट्रकका ट्रक ढुवानी गर्छु, कसैको दरखास्त परे म होम डेलिभरी गरिदिन्छु मेरा सपनाहरू। हजुर, धन्यवाद।
साह्रै मिठो मेरा सपनाहरू, साह्रै मिठो कविता भन्नुभयो। यो त्यति बेला पनि यस्तो कालजयी कविता लेख्नु भएको रहेछ। म गीता दिदीलाई कविताकै लागि म अनुरोध गर्छु।
म्युट छ कि?
म्युटमा हुनुहुन्छ।
हजुर, कविता भन्नु है। अघि नयाँको कुरामा उहाँले भन्नुहुँदाखेरि अर्को कुरो चाहिँ मलाई जस्तो यो प्रवासको कुरामा चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, एउटा कुरा त स्रष्टाहरू सबैको आफ्नै खालको पाठक हुन्छ, किनभने जसरी हामी फरक फरक शैलीमा लेख्छौँ नि, पाठकहरू पनि त्यस्तै हुन्छ, रुचि अनुसारको पढ्ने हुन्छ कि। त्यो भएर कसै नयाँ पुरानो, कसैले केहीमा, कसैले कसैको पाठक खोज्दैन कि। मेरो उसमा चाहिँ सबैजनाको आफ्नै खालको पाठक हुन्छ, आफ्नै पाठक हुन्छ भनौँ न। स्रष्टाहरू चाहिँ हामी आफ्नै प्रतिस्पर्धी हुन्छौँ, तर पाठकहरू चाहिँ आफ्नो स्वभाव र रुचि अनुसार पढ्नुहुन्छ। जसरी हामी पढ्छौँ, जसरी मलाई पढ्दाखेरि स्कुलमा पढ्दाखेरि चाहिँ म एकदमै प्रभावित थिएँ पारिजात दिदी, शङ्कर लामिछाने र इन्द्रबहादुर राईको म बढी पढ्थेँ, मनु बाज्राकी होइन, उहाँहरूको शैली मलाई मन पर्थ्यो। अनि अर्को कुरो चाहिँ एकदमै धेरै साधना गरेर अध्ययन गरेर जो लेख्नुहुन्छ उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर जो हामी प्रवासमा बसेर आफ्नो भाषा र साहित्यको सेवा गर्ने भित्रै मनबाट एउटा यो भन्ने कुरो 8-10 घन्टा काम गरेर, अझ कसैले त 12 घन्टा काम गरेर समय निकालेर लेख्नु भनेको चाहिँ यो एउटा साधना हो, ध्यान हो। साधना र ध्यानलाई अरूसँग कम्पेयर गर्नु मिल्दैन। त्यो भएर हामी आफै आफ्नो लेखनमा चाहिँ सन्तुष्ट रहने भन्छु कि मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो मैले सकिनँ, कुनै समय दिनु सकिनँ भने ठिक छ, सकिएन, त्यसले पनि एउटा अनुभूति हाम्रो जन्माइराखेको हुन्छ, हामीभित्र सिर्जनाको एउटा बिउ अङ्कुरण गरिराखेको हुन्छ। जब समय मिल्छ त्यतिखेर लेख्न सकिन्छ। तर जो यसैमा समय दिएर सम्पूर्ण समय चाहिँ म यही गर्छु भनेर लाग्नु र एउटा घर परिवार होइन समाजको परिस्थितिहरूदेखि लिएर आफ्नो जागिरलाई पनि भ्याएर गर्नु भनेको चाहिँ यो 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 एउटा साधना रत रहने व्यक्तित्वहरूले मात्रै सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले आफ्नै खालको आफैले इज्जत दिनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो कविताको शीर्षक छ बाटो र बुद्धत्व। बाटो अनि बाटै बाटो, बाटो अनि बाटै बाटो, गज्याङ गुजुङ किरिङ मिरिङ पाइतालाहरू हिँडिरहन्छन्। आहतमा पिल्सिएर रापिएको मनलाई मुस्कानले छोपेर, सम्वेकका मौन जुलुस बोकेर मनहरूकै ताती छन् रहस्यमय यी बाटाहरूमा। कसैलाई हिँड्दा हिँड्दै गन्तव्य बाटैमा बाटो हराइदिन्छ, कसैलाई एकातिर जानु छ अर्कैतिर पुर्याइदिन्छ। रहरको बाटो विश्वासको शिखर छुने कसलाई हुँदैन र कर्कलाको पातमा झरेको शीत भइजान्छ। फराकिलो सपना बाटोमा कहाँ दोबाटो र चौबाटो आउँछ, एक मुटु दुई चिरा छुटिँदा मात्र थाहा हुन्छ। बाटो जस्तै रहस्यमय मन, यसैले त प्रत्येक बिहान उदाउने घामले सिकाइरहन्छ, अँधेरोमा नै पीडालाई छाडेर सबैलाई उज्यालो बाँड्नु। हुन त बाटो बाटै बाटो, हिँड्दा हिँड्दै हराएर पनि सिरुघारी र बगरमा पुगोस्, आफैले पहिलाएर आफ्नै डोबहरू भोलि हराउनेलाई छाड्न सकिन्छ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटेपछि नै आउँछ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटेपछि नै आउँछ। बाटो बाटै बाटो, गोरेटो कच्ची बाटो सडक प्रत्येक जीवनलाई हिँडिरहनु छ। जीवनको रहस्य नबुझेर बुझ्नलाई मनको थाकमा कुन मनमा आत्मा होला चिन्नु छ त्यति बेला, जसको सम्झनाले मात्र मनभित्रको बुद्धत्व जागोस्, भ्रमहरूबाट टुटेर संसारको रीतलाई स्वीकार गरोस्, भ्रमहरूबाट टुटेर संसारको रीतलाई। धन्यवाद।
साह्रै मिठो कविता भन्नुभयो। फेरि अर्को पनि कविता।
फेरि अर्को पनि भयो।
हजुर।
मैले योभन्दा अगाडि पनि सुनाएको कविता हो, तर मलाई यो कविता यो कोरोना कहरमा लेखेको भएर मनपर्छ। र कोरोना कहर पनि 6-7 महिनाको लामो घर बसाइपछि हामी पहिलोचोटि निस्किएको थियौँ साहित्यिक यात्रामा न्युयोर्क।
ए ए
र मैले यो भोलि जानु छ भन्दा आज लेखेँ त्यो मनभित्रको एउटा अन्तर्द्वन्द्व र त्यो भावनाहरूलाई है। र यसको शीर्षक छ यादगार यात्रा।
यादगार।
शून्य शून्यहरूमा हराएर, गुन्ने यथार्थमा आफूलाई भेटाएर, सम्झनाहरूले मलाई हिँडाएको हो। जीवनमा बाँच्ने त सम्झना हुन्छ हुन्छ भनेर, मृत्युको आँगनबाट झस्किएर, त्रासहरूबाट बिउतिएर, जिउँदो अस्तित्वलाई हाँकेर म यहाँ आइपुगेको हुँ। उभिएर तिमीलाई हेरौँ, आफूलाई सम्पूर्णतामा देखौँ। हिँड्न अगाडि मधुर धुन गुन्जिरह्यो, आफैभित्र प्रश्नको जन्जाल लय बनेर। उक्लेर मनका काल्लाहरूबाट उज्याला उत्तरहरू दिए, कुल्चेर प्रश्नहरूलाई छरपष्ट पारिदिए। बटुलिन सम्हालिन समय लागोस्, केही प्रश्नहरू नादान थिए, क्षमा दिए। जिन्दगी तिमीलाई यहाँसम्म भेट्न आउन साँच्चै मैले आफैसँग विद्रोह गरेको हुँ। तिमीले पनि भाइरसको साइफन छिचोलेर मृत्युको गुणनलाई आत्मबलले माइनस गर्दै चुनौतीहरूलाई हरियो रङ भरेर चोटका नील डामहरूसँग पीडाकै अखण्ड धुनी ताप्दै मुस्कुराउन तिमी आँगनमा सिमाना कोरेर उभिएको सुनेपछि जीवनलाई स्नेहले सुमसुमाए। अविनाशितालाई भेट्ने आकाङ्क्षामा यहाँ आइपुगेको छु। प्रेमले हात हल्लाउन, आँखाको भाषामा बोल्न, तिम्रो मुटुमा बस्न, घाम डुब्न अगाडि सम्झनाको डोबहरू छाड्न। जीवनको कौसीमा घाम उदाएर अस्ताउन अगाडि न्यानो सम्झनाहरू आउँछन् जान्छन्। जिन्दगी त ओहोरदोहोर कहाँ हुन्छ र, फेरि भेटिने संयोग हुन सक्छ नहुन सक्छ। आजभोलि जीवन डाँडाको घाम जस्तो छ, हिँड्दा हिँड्दै कहाँनिर रात पर्छ। सम्झनाको ल्याम्पपोस्टबाट अनायास एउटा पर्दा खस्न सक्छ। शून्यबाट शून्यतिर उन्मुख प्रिय जीवन, डुब्नु अघि तिमीसँग भेट्नु छ। भेटिएको त्यो क्षण तिम्रो र मेरो सम्झनाको दस्तावेज बनोस्। हुन सक्छ सम्झनाको श्रृङ्खलामा पहिलो र अन्तिम लेखिने इतिहासमा जीवनको वारी र पारी सञ्जीवनी आभास। मलाई तिम्रो मुटुको अन्तस्करणमा सम्झनाको शालिग भएर बाँच्नु छ। मलाई तिम्रो मुटुको अन्तस्करणमा सम्झनाको शालिग भएर बाँच्नु छ।
सम्झना भनेर छ।
धन्यवाद।
साह्रै मिठो कविता, एकदम ल धन्यवाद छ। जाँदा जाँदै के भन्नुपर्ने छ? मैले बिर्सिएको प्रश्न यहाँलाई भन्न मन लागेको।
भन्न मन लागेको भन्दा पनि सुरुमा चाहिँ मैले मेरो पहिलो कविता सङ्ग्रह भने, दोस्रो र तेस्रो चाहिँ मैले छुटाएछु होइन। स्पन्दनको रागहरू र तेस्रो मेरो छुटेको वाग्दाता र केही गीतहरू पनि लेख्छु। प्रतिरूप एल्बम पनि छ मेरो। मेरो चाहिँ मेरो चाहिँ जो युट्युबमा मेरो च्यानल छ दिपा राई पुनको, त्यसमा गएर गीतहरू सुन्न सक्नुहुन्छ। कहिलेकाहीँ कविताहरू पनि मैले वाचन गरेर गर्छु, त्यो पनि सुन्न सक्नुहुन्छ। श्रोताहरूमा यो पनि अनुरोध बिसाइहालेँ पाएको मौकामा।
एकदम एकदम।
भने अर्कोतिर चाहिँ जति पनि बाहिर बसेर लेखिरहनु भएको छ, जस्तो सर्वज्ञ भाइले नयाँहरूलाई भन्नुभयो, उहाँहरूलाई मेरो सधैँ अनुरोध छ चाहिँ आफूलाई मनमा आएको कुराहरूलाई एकदम खुलेर लेख्नुहोस्, तपाईँलाई लागेको कुराहरू, तर जति सक्दो समाजलाई सकारात्मक हुने कुराहरू लेख्नुहोस् होइन। र हामी आफै पनि मलाई चाहिँ कस्तो लाग्छ भने म नकारात्मक शब्दहरू एकदमै सकेसम्म जुन कुरो मन पर्दैन त्यसलाई चाहिँ छुनु हुँदैन, हेर्नु हुँदैन, पढ्नु हुँदैन भन्छु म। त्यसलाई त्योसँग चाहिँ हामी परैरहनु राम्रो हो। त्यो भएको कारणले तपाईँले जस्तो अहिले कोरोना पनि त होइन, हामीलाई थाहा भइसकेको छ, हामी प्रकृतिभन्दा पर रहेर यो प्रकृतिकै एउटा सजाय जस्तो हो। त्यो भएको कारणले पनि हामी प्रकृतिको एकदमै नजिक रहौँ। जस्तो सर्वज्ञ भाइलाई त राम्ररी थाहा छ, म चाहिँ नेपालमा हुँदाखेरि चाहिँ म अर्को खेती गर्थेँ र मेरो यो साहित्य जत्तिकै त्यति नै प्रिय चाहिँ मेरो बोट बिरुवाप्रति, माटोप्रति, माटो र बोट बिरुवाप्रति म एकदमै नजिक छु। मलाई एकदमै मनपर्ने विषय हो। त्यो भएको कारणले त्यसले चाहिँ हामीलाई कस्तो भने पहिलो कुरो त एकदमै खुसी दिन्छ। तपाईँ बिरुवाहरू केही घरमा गमलाहरू छन् भने त्यसलाई गोडेर हेर्नुहोस्, त्यसका सुकेको पातहरू टिपेर हटाइदिनुहोस् र त्यसलाई एकदम सफा राख्ने, हरेक दिन त्योसँग नजिक रहँदा तपाईँलाई त्यसको त्यो ऊर्जाले पनि तपाईँलाई आफैलाई फिल हुन्छ कि त्यसले तपाईँलाई कति खुसी दिन्छ भन्ने कुरो। र त्यसरी नै हो कि हामी आफूले आफू खुसी रह्यौँ भने हामी अरूलाई खुसी दिन सक्छौँ। जीवनको सुख र दुःखहरू भएनन् भने हामीसँग प्रेम, दया र करुणा पनि हुँदैन। यी सबै जीवनका एउटा लयहरू हुन्। त्यो भएर सबै कुराहरूलाई स्वीकारेर हाम्रा अनुभूतिहरूलाई, आफ्नो अनुभूतिहरूलाई एकदमै मन खुलेर लेख्नुहोस्। आज लेख्नुहोस्, भोलि लेख्नुहोस्, पर्सि लेख्नुहोस्, त्यसरी नै माथि जाने हो। सबैजना एकैचोटि हामीले जति पनि मानेका एकदम विशिष्टहरू, उहाँहरू जसलाई हामी भन्छौँ एकदमै आदरणीय, उहाँहरू पनि त्यसरी नै एउटा अभ्यासले माथि पुग्नु भएको हो। हामीले पनि आफूले सकेको अभ्यास गर्ने हो, सबैले गरौँ। र हामीले साहित्यको सेवा गर्नु भनेको चाहिँ कुनै पदवी, पुरस्कार आदि इत्यादिले होइन। हामीले आफ्नो माटोलाई माया गर्नु, देशलाई माया गर्नु र हामीले आफैलाई पनि माया गर्नु।
हजुर हजुर,
हामीले आफैलाई माया गरौँ भने अरूलाई माया गर्न सक्दैनौँ। जसले आफूलाई माया गर्छ उसले अरूलाई पनि माया गर्न सक्छ, उसले अरूलाई माया गर्न सक्छ, उसले संसारलाई माया गर्न सक्छ। यति भन्दै म आजको यसमा उपस्थित हुने अवसर पाउँदा एकदमै खुसी लाग्यो सर्वज्ञ भाइ, र सम्पूर्ण अनेसास परिवारलाई पनि म सम्झन चाहन्छु।
साह्रै मिठो। हजुर,
धन्यवाद। बोस्टनको तर्फबाट धन्यवाद।
तीर्थज्यू, हजुर तीर्थ अधिकारीज्यू, हजुरलाई जाँदा जाँदै के भन्नु छ? फेरि कविता हजुरको एउटा सुन्न पर्यो अनि भनेर जान्छु।
कविता भनौँ कि मुक्तक भनौँ, मलाई अचेल म धेरै जसो मुक्तकमा म अभ्यस्त छु।
मुक्तक, हस्,
अलि पछि आएर म धेरै भयो, अब 3-4वटा मुक्तक मेरो सङ्ख्यामा चाहिँ एउटा मुक्तक सङ्ग्रह नै धेरै आयो, 4-5वटा भइसक्यो।
साह्रै मिठो, हस्, हजुर एकदम,
अब त्यस कारणले चाहिँ नि एउटा मुक्तक, एउटा दुईवटा मुक्तक नसुनायो भने मलाई कति खल्लो खल्लो जस्तो लाग्छ।
हस्,
तर यो मुक्तकमा म किन गएँ भन्ने कुराहरू छ सर्वज्ञजी, यो चाहिँ नि अब आजै मात्रै म डिस्क्लोज गर्छु, किनभने म चाहिँ नि मेरो पारिवारिक वातावरणले मलाई चाहिँ नि भनौँ न, म त अब 70 भन्दा माथि पुगिसकेको, 70-75 वर्ष भइसकेको होइन।
एकदम,
हाम्रो पालामा चाहिँ नि त्यो गीत गाउने, दोहोरी गीत गाउने, भजन गाएर हिँड्ने, के गर्ने भन्ने कुराहरू चाहिँ असाध्यै गाह्रो थियो। किनभने परिवारबाटै चाहिँ हामी त्यो अनुमति पाउँदै पाउँदैन थियौँ। तर म के गर्थेँ भने त्यो बेला विद्यार्थी अवस्थामा पनि त्यो हामी त लमजुङको मान्छे हो, गुरुङ गाउँको नजिक, अब मनाङको नजिक नजिक गर्ने होइन। त्यहाँ चाहिँ नि ठाडो भाका भन्ने हुन्छ एउटा लमजुङमा, तपाईँ पनि तनहुँको थाहा छ होला, थाहा पाउनुहुन्छ होला। यो एउटा बेग्लै लय, बेग्लै चाहिँ नि एउटा खास गरेर सीमित उसमा चाहिँ नि परिष्कृत भएको चाहिँ नि यो चाहिँ नि गीतको ऊ चाहिँ हो। त्यहाँ चाहिँ नि अब देवबहादुर दुराहरू यिनीहरू आखिर देव पञ्चसिंह घले यिनीहरू हुन्थ्यो। अनि उनीहरूले सिर्जना गरेको, उनीहरूले चाहिँ परिष्कार गरेको त्यो ऊ हो। त्यसमा चाहिँ लाहुरेहरू लाहुरबाट फर्किएको बेलामा चाहिँ आफ्नो छुट्टीभरि चाहिँ र सधैँ चाहिँ कुनै दिन नबिराइकन दोहोरी गीतहरू भइरहेको थियो ठाडो भाका। अनि चाहिँ यो के अरे लोकदोहोरी, त्यो चाहिँ नि म विद्यार्थी अवस्थादेखि घरमा अनुमति नभए पनि चाहिँ नि म चाहिँ त्यो भोलिपल्ट स्कुल जाने झोला चाहिँ पछाडि भिरे ओरेर राति नै गएर रातभरि सुनिरहेको थिएँ म। त्यो केले रहेछ त्यो भनेदेखि त्यो भित्रको त्यो अहिले भन्नु हो नि प्रेरणा हुन्छ नि, त्यो प्रेरणाले मसित भित्र चाहिँ नि साहित्यिक प्रेरणा रहेछ, मसित चाहिँ त्यो रेडी विट रहेछ। त्यस कारणले चाहिँ म त्यो सुन्न जान्थेँ रातभरि रातभरि सुने, उतैबाट स्कुल हिँड्ने, घर चाहिँ खाना पनि नखाइकन के गरेर एकैचोटि बेलुका जाँदाखेरि साथी कहाँ गएछु भनेर त्यसरी म हिउँ गर्थेँ। अनि दोहोरी गाउँथेँ म, कसरी गाउँथेँ भन्नुहुन्छ भने आफै मात्रै गाउने, आफै दोहोरी गर्ने, मनमा नै उताको पक्ष पनि आफै भन्ने, अर्को पक्ष पनि यसो आफै भन्ने। किनभने गाउन त दोहोरी गाउनलाई त मलाई अनुमति नै थिएन। त्यस कारणले मनमा नै गुनगुनाएर एक्लै भए बेला पनि म गुनगुनाएर गुनगुनाएर कहिले त के छ भने कहिले त हल्ला गरिदिएछ ल तीर्थे भन्थे गाउँमा तीर्थराज अधिकारी नभनिकन तीर्थे त बौला आएछ पनि भनेर हल्ला गरे, किनभने एक्लै करा चाहिँ गुनगुनाएर हिँड्छ भनेर। त्यो चाहिँ नि आफूसँग भएको प्रतिभा देखिन खोजेको हो, फुट्न खोजेको हो। किनभनेदेखि अङ्कुरण हुन खोजेको, किन कुनै वीर्य बीज जमिनको मुनि भयो ढुङ्गाहरूले थिचिया छ भने पनि त्यसले घाम खोज्दै खोज्दै कता कताबाट बाहिर निक्लिन्छ, त्यो अङ्कुरित भइ नै हाल्छ। जमिनमा रोपेको बिउ अङ्कुरित भइहाल्छ। त्यस्तै साहित्य पनि अङ्कुरित हुन खोज्दो रहेछ। त्यस कारणले चाहिँ नि मलाई त्यो रेडी विट हुन्थ्यो। दोहोरी भनेको चाहिँ लोकदोहोरी भनेको असाध्यै रेडी विट चाहिन्छ क्या, किनभने यो आसुत्व चाहिन्छ। त्यो आसुत्वले के गर्छ भनेदेखि छिटो छिटो जवाफ दिन, सवाल आउने बित्तिकै जवाफ दिन सक्ने क्यापेबिलिटी हुन्छ। त्यो असाध्यै ठुलो, तिनीहरूलाई म ठुलो साहित्यकारमा मान्छु। त्यो गुण मसित पनि कतै केही रहेछ भनेर पछि के हो भने मुक्तकमा मलाई चाहिँ नि अब डाइभर्ट गर्यो। यतिको ब्याकग्राउन्ड मैले भनेको मुक्तकसित गरेर, किनभने मुक्तकको तिनवटा चाहिँ नि ए ए ए ए ए बी अनि ए हुन्छ नि, अन्त के अरे अनुप्रास मिल्नुपर्छ नि, त्यो हुन्छ सुन्छ रुन्छ छिटो आउँछ त्यो, किनभने जवाबी हुन्छ सुन्छ रुन्छ आइहाल्छ। त्यो अलिकति परिमार्जित किसिमको स्तरीय हुनु नहुनु चाहिँ नि त्यो प्र्याक्टिसले गर्छ। तर जस्तो पाए उस्तै मुक्त लेख्नलाई चाहिँ नि त सर्वज्ञजी तपाईँ त्यहाँ कलम लिएर लेख्नुहोस्, म खुरुखुरु भन्छु, त्यस कारणले भन्न सक्छु। मैले भन्न खोजेको सजिलो हुन्छ त्यो दोहोरीको चाहिँ सिपले गर्दाखेरि मुक्तक लेख्न चाहिँ मलाई सजिलो भएको हुनाले मैले मुक्तकतिर हिजो आज धेरै चाहिँ समय खर्चिएको छु। म अलिकति मुक्तक भन्छु यहाँलाई। दिवाजी पनि यहाँ हुनुहुन्छ, दिवाजीसँग यति प्रत्यक्ष मेरो भेटघाट पनि भएको थिएन भने पनि हुन्छ, रमाइलो लाग्यो। म त दिवाजी त सर्वज्ञजीलाई पनि भाइ भाइ भने हुनाले म त यसो हेर्दाखेरि त सर्वज्ञको बहिनी होला जस्तो होला देख्छु, तर भाइ भनिदिनु भयो।
हजुर हजुर, मुक्तक
अब धेरै मेरो मात्रै बहिनी रहेछ अथवा भतिजी रहेछ। कुनै रसायनमा घोलेर पिउन पनि नमिल्ने, कुनै रसायनमा घोलेर पिउन पनि नमिल्ने, फुक्का जीवन बोकेर यसै जिउन पनि नमिल्ने, कुनै रसायनमा घोलेर पिउन पनि नमिल्ने, फुक्का जीवन सुक्खा जीवन बोकेर यसै जिउन पनि नमिल्ने, थोत्रा पुराना भइसके जिन्दगीका धेरै पानाहरू आकर्षक गातो हालेर सिउन पनि नमिल्ने।
बाफ्रे, एकदम मिठो छ।
व्यस्त होटेलको जुठो थाल जस्तो, व्यस्त होटेलको जुठो थाल जस्तो, बाह्रमासे जुवाडेको खाल जस्तो, व्यस्त होटलको जुठो थाल जस्तो, बाह्रमासे जुवाडेको खाल जस्तो, के अरे वाक्क लाग्न थालेछ राजनीति मलाई अचेल, ज्वरो आएको बखत पिएको दाल जस्तो।
आहा, बाफ्रे, साह्रै मिठो।
सब्जीमा कीटनाशीको कहर छ, सब्जीमा कीटनाशीको कहर छ, के अरे दुधको भाउमा किनेको पानीमा जहर छ। सब्जीमा कीटनाशीको कहर छ, दुधको भाउमा किनेको पानीमा जहर छ, हरेक वस्तुमा रसद्रव्य पाइन्छ प्रभु अचेल, हरेक के वस्तुमा रसद्रव्य पदार्थ पाइन्छ हजुर अचेल, निन्द्रामा शुद्ध सपना देख्न पनि रहर छ।
बाफ्रे, कडा छ यो।
चौलानी जस्ता पनेला कुराहरू पानी सरी पिउनु पर्छ, चौलानी जस्ता पनेला कुराहरू पानी सरी पिउनु पर्छ, उद्रिएको छेउछाउ मनकै सियोले सिउनु पर्छ। चौलानी जस्ता पनेला कुराहरू पानी सरी पिउनु पर्छ, उद्रिएका छेउछाउ मनकै सियोले सिउनु पर्छ। गृहस्थीको सुन्दर मन्दिर वाद विवादको केन्द्र होइन, गृहस्थीको सुन्दर मन्दिर वाद विवादको केन्द्र होइन, आफ्नोलाई जित्नु छैन, सँगै सँगै जिउनु पर्छ। कति गरौँ, यति गरौँ
साह्रै मिठो, साह्रै मिठो। एउटा दुइटा थप्नु चाहिँ थप्नुहोस्।
ल पाउनुहोस् है त। म चाहिँ एकपटक उसमा बेलायतमा भनेको थिएँ, यो अलिकति अब के छन् भनेदेखि अलि रसिक छन्, अलि उमेरमा पनि अलि पहिले लेखेको, त्यस कारणले चाहिँ नि मलाई अनुमति हुन्छ भने म रमाइलो त हुन्छ म भन्छु है। यो बेलायतमा म जाँदाखेरि चाहिँ नि सुनाएको हो। मनलाई रोके, ल दिपाजी अनुमति लिएँ है। मनलाई रोके खारे गाले, मनलाई रोके खारे गाले, उनलाई पनि मुद्दा हाले, मनलाई रोके खारे गाले, उनलाई पनि मुद्दा हाले, आखिर दोषी आँखा रहेछन्, व्यर्थै यस्तो कदम चाले।
बाफ्रे,
कहिले गलाको हार बने, कहिले गलाको हार बने, कहिले मुहारको सिँगार बने, कहिले गलाको हार बने, कहिले मुहारको सिँगार बने, तिम्रो लागि के मात्र बनिन प्रिय, अहिले आँखाको कसिङ्गर बने।
वाह, साह्रै
उल्टो देख्ने पनि जवानी रहेछ, भिरमा टेक्ने पनि जवानी रहेछ।
छोराछोरी नै बन्यो।
उल्टो देख्ने पनि जवानी रहेछ, भिरमा टेक्ने पनि जवानी रहेछ, बल्ल अहिले आएर होस पाइयो, बाटो छेक्ने पनि जवानी रहेछ। अब एउटा मात्रै भनौँ है,
हस्, एकदम।
यदि म स्वप्न भइदिएको भए, यदि म स्वप्न भइदिएको भए निन्द्राभरि तिमीसित जिस्कने थिएँ, गाजलु परेलीबाट सुटुक्क प्रवेश गरी बिहानीको मुस्कानसँगै निस्कने थिएँ।
साह्रै मिठो मुक्तकहरू भन्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अनलाइन संवाद सुनेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, नमन छ। यहाँहरूलाई धेरै धेरै यहाँहरूले सुनिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र त्यसैले हामीले यो कार्यक्रम बडा हौसला साथ चलाएका छौँ र तपाईँहरू आइदिनु भयो व्यस्त समयमा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई धेरै माया गरिदिनु भयो। यसरी नै माया पाइरहौँ। अन्तर्राष्ट्रिय साहित्य समाज यहाँहरूको सबैको माझमा, मुटुमा, आँखामा र ढुकढुकीमा बस्न चाहन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज। यसरी नै हजारौँ हजार वर्षसम्म हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो धरोहर, पुर्खाहरूको धरोहरलाई जोगाइरहन चाहन्छ र संसारभरि आज नेपालमा सुतिरहेको यो भाषा यो अहिले बाहिर विदेशमा उठिरहेको छ। झन्डै एक तिहाई भाग विदेशीय छ र विदेशीको सम्पूर्ण भागलाई भावनामा देश समेटेर हिँड्ने यो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत र आज यो अहिले अन्तिम समयमा यहाँहरूसँग बिदा लिन चाहन्छु। फेरि अर्को शनिबार र सधैँ शनिबार क्यालिफोर्नियाको समय 5 बजे, म सधैँ 5 बजे चलाउँछु र नेपालको समय 6 बजेर 45 मिनट बेलुका, यहाँको बिहान र बोस्टन अथवा उता यो न्युयोर्कको समय 8 बजे र ट्याक्ससको समय 7 बजे। यसरी हामी अहिले अब जापानको झन्डै 12 बज्न लाग्यो। यसरी हामी संसारभर पुग्छौँ र संसारभरकालाई जोड्ने गरेछौँ र यसो भन्दै यहाँहरू सम्पूर्णसँग बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।